हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, गुड मर्निङ, तपाईहरुलाई स्वागत छ। आजको 31 र 32 नम्बरको क्लासमा छौँ हामी। अनि हामीले चाहिँ अगाडि हामीले हेरेका थियौँ 29 र 30 नम्बरको क्लासमा हामीले केनोसिस भन्ने शब्दलाई अध्ययन गरेका थियौँ। हामीले एफएससी 2 अध्यायको 5 देखि 11 पदमा रहेर हामीले केनोसिस भन्ने शब्दलाई अध्ययन गरेका थियौँ। अनि यो चाहिँ केनोसिस भनेको चाहिँ आफैलाई रित्याउनु होइन, केनोसिस अफ क्राइस्ट होइन, ख्रिस्टको रित्तोपना भनेर हामीले अध्ययन गरेका थियौँ। अनि केनोसिस शब्द एक ग्रिक शब्द हो जुन चाहिँ येशूले आफैलाई रित्तो पार्नुभयो भनेर हामीले अध्ययन गरेका थियौँ, अथवा आफैलाई केही मान नभएको बनाउनु भन्ने हुन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि ट्याक्कै यो चाहिँ केनोसिस भन्ने शब्द चाहिँ फिलिपी 2 अध्यायको 7 पदमा प्रयोग गरिएको छ। अनि फिलिपी 2 अध्यायको 5 देखि 11 हामी पाउन सक्छौँ। अनि केनोसिस भनेको ख्रिस्टले आफैलाई रित्तो पार्नुभयो र त्रिएक परमेश्वरको एक समान व्यक्तिमा भएको उहाँको परमेश्वरको मानलाई थाती राख्नुभयो र मानव शरीरमा आएर मर्नको निम्ति मानव रूप धारण गर्नुभयो भनेर हामीले अध्ययन गरेका थियौँ। अनि हामीले थाहा छ जब येशूले मानव रूप धारण गर्नुभयो उहाँले मानव रूप धारण पूर्वको स्थानलाई चाहिँ छोड्नुभयो र आफैलाई रित्तो पारेर मानवताको दासको रूप धारण गर्नुभयो र परमेश्वरको रूपमा उहाँको धेरै अवसरहरू र सामर्थ्यलाई प्रयोग नगर्न छनौट गर्नुभयो भनेर चाहिँ हामीले यो शब्दलाई अद्भुत तरिकाले अध्ययन गरेका थियौँ। अनि हामीले अर्को हेरेका थियौँ ख्रिस्टका तीन कार्यालयहरूलाई हामीले अध्ययन गरेका थियौँ। जस्तै ख्रिस्ट चाहिँ भविष्यवक्ता हुनुहुन्छ भनेर हेरेका थियौँ, अनि उहाँ चाहिँ पुजारी अनि राजा हुनुहुन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि यसलाई हामीले व्याख्या पनि गरेका थियौँ। ख्रिस्ट भविष्यवक्ता हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। व्यवस्था 18:15 पदलाई हामीले अध्ययन गरेर सुरु गरेका थियौँ। अनि सँगै हामीले अर्को ख्रिस्ट पुजारी हुनुहुन्छ भनेर हेरेका थियौँ भने र अर्को चाहिँ ख्रिस्ट राजा हुनुहुन्छ भनेर हामीले यसलाई व्याख्या गरेर अध्ययन गरेका थियौँ। अरू कुराहरू तपाईँले आफ्नो नोटमा पाउन सक्नुहुन्छ। अनि सँगै हामीले अर्को हेरेका थियौँ कि ख्रिस्टको पृथ्वीको जीवन र सेवकाईलाई अध्ययन गरेका थियौँ। ख्रिस्टको पृथ्वीको जीवनलाई चाहिँ तीन भागमा विभाजन गरेर चाहिँ हामीले हेरेका थियौँ। जस्तै उहाँको तयारीका वर्षहरू भनेर हेरेका थियौँ, अनि उहाँको चाहिँ जन्म, बाल्यकाल, जवान अवस्था अनि बत्तिसमा अनि उहाँको परीक्षाको कुराहरूलाई हेरेका थियौँ भने अनि अर्को सेवकाईको अवधिलाई हामीले हेरेका थियौँ। उहाँले चाहिँ 3.5 देखि 4 वर्षसम्मको सेवकाईलाई हामीले अध्ययन गरेका थियौँ भने अनि उहाँको दुःख भोगाईका समयहरूलाई हामीले अध्ययन गरेका थियौँ अन्तिम हप्ता भनेर। अनि यसलाई पनि हामीले व्याख्या गरेर हेरेका थियौँ। अनि सँगै हामीले अर्को हेरेका थियौँ ख्रिस्टको बलिदानमा मृत्युले ल्याएका केही नतिजाहरूलाई हामीले हेरेका थियौँ। अनि पहिलो चाहिँ छुटकारा, अनि यसलाई पनि हामीले व्याख्या गरेका थियौँ। अनि अर्को चाहिँ प्रतिस्थानात्मक मृत्यु, अनि त्यसपछि मेलमिलाप, प्रायश्चित अनि पापहरूको क्षमा भनेर हामीले हेरेका थियौँ। अनि ख्रिस्टका बलिदानका प्रकारहरूलाई हामीले हेरेका थियौँ। अनि ख्रिस्टको अक्षरस अनि क्रुसको मृत्युका खण्डहरूलाई पनि हामीले अध्ययन गरेका थियौँ भने अनि ख्रिस्टको पुनरुत्थानलाई हेरेका थियौँ। अनि पुनरुत्थान चाहिँ किन महत्त्वपूर्ण छ त भनेर हामीले हेरेका थियौँ। अनि यदि ख्रिस्टको पुनरुत्थान नभएको भए होइन त्यहाँ चाहिँ किन महत्त्वपूर्ण छ यसलाई हामीले अध्ययन गरेका थियौँ। यसमा हामीले पाँचवटा बुँदालाई हेरेका थियौँ। पहिलोमा चाहिँ उहाँ झुट ठहरिनु हुने थियो, उहाँ म जे हुँ भनेर दाबी गर्नुभएको थियो होइन, यदि उहाँको पुनरुत्थान नभएको भए चाहिँ। अनि दोस्रोमा चाहिँ सुसमाचारको अर्थ हुने थिएन, पुनरुत्थान बिना चाहिँ त्यहाँ कुनै मुक्ति छैन होइन, न त सुसमाचार होइन। पहिलो कोरिन्थी 15:3 उता हामी हेर्न सक्छौँ। अनि अर्को भनेको हाम्रो विश्वास झुटो हुने थियो, हाम्रो भविष्यको कुनै आशा हुने थिएन यदि ख्रिस्टको पुनरुत्थान नभएको भए भनेर हामीले हेरेका थियौँ। आशा विहीन र दण्डित हुने थियो भनेर हेरे। अनि अर्को चौथोमा चाहिँ ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुने थिएन यदि उहाँको पुनरुत्थान नभएको भए भनेर हेरेका थियौँ भने अर्को उहाँको पुनरुत्थान पश्चातको सेवकाई हुने थिएन, उहाँको सेवकाई त्यही समाप्त हुने थियो भनेर हामीले हेरेका थियौँ यदि उहाँको पुनरुत्थान नभएको कारणले। त्यही कारण उहाँको पुनरुत्थान चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि पुनरुत्थानका केही प्रमाणहरूलाई पनि हामीले हेरेका थियौँ। अनि त्यसमा चाहिँ येशू ख्रिस्टको चिहान रित्तो भएको कुराहरू अनि उहाँले चाहिँ आफूलाई प्रकटीकरणहरू गर्नुभएको कुराहरूलाई हामीले अध्ययन गरेका थियौँ। अनि सँगै हामीले हेरेका थियौँ अर्को कुराहरू हामीले हेरेका थियौँ कि ख्रिस्टको पुनरुत्थानको विशेषताहरू र नतिजाहरूलाई हामीले हेरेका थियौँ। अनि ख्रिस्टको स्वर्गहरू, उहाँ चाहिँ स्वर्ग जानुभएको कुराहरूलाई पनि हामीले अध्ययन गरेका थियौँ। अनि सँगै हामीले हेरेका थियौँ कि ख्रिस्टको सत्र अनि वर्तमान सेवकाईहरूलाई हामीले अध्ययन गरेका थियौँ। अनि स्वर्गमा बसालिएदेखि उहाँको वर्तमान सेवकाईहरूलाई हामीले अध्ययन गरेका थियौँ।
अनि उहाँले ख्रीष्टको भविष्यको सेवकाईलाई पनि हामीले हेरेका थियौँ, मण्डललाई उठाइ लैजाने कुरा, अनि त्यसपछि जसलाई चाहिँ ऱ्याप्चर भनिन्छ। अनि अर्को हेरेका थियौँ स्वर्गमा उहाँको दुलही मण्डलीसँग थुमाको विवाह हुनेछ भनेर हामीले हेरेका थियौँ। अनि ख्रीष्ट चाहिँ दुलहा हुनुहुनेछ भनेर हेरेका थियौँ भने अर्को चाहिँ दोस्रो आगमन, पृथ्वीमा फर्कनु हुने कुरा, उहाँको भविष्यको सेवकाई यो चाहिँ। अनि अर्को चाहिँ संसारमा 1000 वर्ष राज्य गर्नुहुने कुराहरू हेरेका थियौँ। अनि शैतानलाई आगोको भट्टीमा फ्याँकिदिनु हुने छ भनेर हेरेका थियौँ भने अर्को चाहिँ अविश्वासीहरूलाई सेतो न्यायासनमा न्याय गर्नुहुनेछ भनेर हेरेका थियौँ। अनि अन्तिममा चाहिँ अनन्तसम्म उहाँ चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा राज्य गर्नुहुनेछ भनेर हामीले यसरी अद्भुत तरिकाले अध्ययन गरेका थियौँ यसलाई। र रिभ्यू हामी यत्तिकै राख्नेछौँ र प्रार्थना गरेर आजको हामी क्लासमा जानेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। तपाईँ महान जीवित अनि प्रेमिलो परमेश्वर, तपाईँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु तपाईँ नै हुनुहुन्छ परमेश्वर। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै यस क्लासमा प्रभु आज हामी जे जति कुराहरू अध्ययन गर्नेछौँ परमेश्वर, त्यसमा तपाईँले सहायता गर्नुहोस्, अभिषेक गर्नुभएको होस् भन्दछु प्रभु। यो क्लासभरिको समयलाई परमेश्वर हामी तपाईँको हातमा राख्दछौँ परमेश्वर। हामीलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको आत्माद्वारा परमेश्वर हामीलाई बुझ्नको निम्ति तपाईँले परमेश्वर सहायता गर्नुभएको होस् भन्दछु प्रभु। साँच्चै नै प्रभु तपाईँका सत्यताहरू प्रभु हामी सिक्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु, प्रकट गर्नुहोस् परमेश्वर। साँच्चै नै तपाईँले नै प्रभु हामीलाई सामर्थ्य दिनुहुन्छ परमेश्वर बुझ्नको निम्ति प्रभु। साँच्चै यो सम्पूर्ण कुरा तपाईँको परमेश्वरको हातमा राख्दछु र हाम्रो टिचरलाई लिनुहोस्, सहायता गर्नुहोस् प्रभु। र हामीलाई पनि बुझ्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस् भन्दछु प्रभु। यो सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यस समय हाम्रो टिचरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, जय मसीह, जय मसीह। निदाउनु भयो क्या? ओके, हुन्छ, आज हामी स्वर्गदूत शास्त्रलाई अध्ययन गर्नेछौँ। ओके, यसलाई स्वर्गदूतहरूलाई अङ्ग्रेजीमा के भन्छ? एन्जल। एन्जल। ओके, यसलाई एन्जल, यो स्वर्गदूत शास्त्रलाई एन्जलोलोजी भनिन्छ है। ओके, नेपालीमा स्वर्गदूत शास्त्र हैन। ओके, आज हामी 30 र 31 र 32 कक्षामा छौँ। भनेपछि 33 र 34 वटा कक्षामा हाम्रो कक्षा सिद्धिनेछ। ओके, अब के हो त स्वर्गदूतहरू को हुन्? ओके, विशेष गरी अब यो स्वर्गदूत शास्त्र भन्ने बित्तिकै हामीले बुझ्यौँ यो चाहिँ स्वर्गदूतहरूको विषयमा अध्ययन गरिने शास्त्र हो र उनीहरूको विषयमा हामी आज हेर्दैछौँ। ओके, अब परमेश्वरले भौतिक संसार र मानव जातिसँगै आत्मिक प्राणीहरू पनि बनाउनु भयो हैन। हामीलाई यो कुरा थाहा छ, त्यहाँ आत्मिक प्राणीहरू पनि छन् जसलाई स्वर्गदूतहरू भनिन्छ। अनि यो ब्रह्माण्ड चाहिँ भौतिक छ, जतिखेर स्वर्गदूतहरू चाहिँ अभौतिक छन् हैन। भौतिक भनेको के हो? जसलाई चाहिँ एउटा मटेरियलमा हैन, एउटा छुन सकिने अवस्थामा पाउन सकिन्छ हैन। अनि र स्वर्गदूतहरू चाहिँ अभौतिक प्राणीहरू हुन्। मानव प्राणीसँग दुवै भौतिक र अभौतिक तत्त्व हुँदछ भन्नु मतलब शरीर र आत्मा दुवै हुँदछ भने स्वर्गदूतहरूसँग चाहिँ आत्मा मात्र हुँदछ। र प्राणीहरूको दर्जालाई हेर्ने हो भने सबभन्दा उच्चतम प्राणी को हुनुहुन्छ? को? परमेश्वर। ओके, त्यसपछि चाहिँ स्वर्गदूतहरू आएको हामी पाउँछौँ। ओके, परमेश्वर पछिको कुनै प्राणीहरू छन् भने जस्तो यसलाई ऱ्याङ्किङ भनिन्छ, जस्तो दर्जा। ओके, हामी यसलाई 1 2 3 भनेर हैन दर्जामा राख्छौँ भने त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, त्यसपछि स्वर्गदूतहरू पर्दछन् जो चाहिँ आत्मिक प्राणीहरू हुन्, जुन चाहिँ मानिसहरूभन्दा माथिल्लो तहमा पर्दछन्। त्यसपछि चाहिँ मानिसहरू आएको हामी पाउँदछौँ हैन। अब मानिसहरू पछि पनि हैन यदि हामी हेर्छौँ भने त्यहाँ पशु प्राणीहरू छन्, अनि त्यसपछि पनि हामी हेर्छौँ भने जीवाणुहरू अनि अरू निर्जीव वस्तुहरू जति पनि सृष्टि गरेका थोकहरू छन् उनीहरू त्यो दर्जामा पर्दछन्। तर मुख्यतया हामी भन्छौँ परमेश्वरपछि स्वर्गदूतहरू अनि त्यसपछि मानिसहरू। अब ओके, अब स्वर्गदूतहरू परमेश्वरभन्दा तल छन् र मानिसहरू स्वर्गदूतहरूभन्दा केही तल छन् हिब्रू 2:7 अनुसार, र अरू सबै सृष्टिहरू चाहिँ उनीहरूभन्दा तल छन्। ओके, र यो कुराहरूलाई पनि हामी हेर्न सक्छौँ। जस्तो सुरुमै हामी हिब्रू 2लाई हेर्न सक्छौँ। हिब्रू 2:7 पद जस्तो 6 पददेखि हेर्छौँ भने, तर मानिस के हो र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ, भजन सङ्ग्रह 8लाई यहाँ कोट गरिएको छ होइन। र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ अथवा मानिसको पुत्र र तपाईँ उनीमाथि दृष्टि लाउनुहुन्छ। तपाईँले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो, तपाईँले उनलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र उनलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो। तपाईँले सबै कुराहरू उनका पाउमुनि राख्नुभएको छ। ओके, स्वर्गदूतहरूभन्दा केही कम तर मानिसभन्दा अर्को ठुलो प्राणी होइन यस पृथ्वीमा चाहिँ अरू कोही छैन। ओके, यसलाई पनि हामी बुझ्न सक्छौँ। ओके, अब स्वर्गदूतहरूको विषयमा अध्ययन धेरै जसो बेवास्ता गरिएको पाइन्छ होइन। जस्तो कतिपल्ट प्रचारहरूमा अनि शिक्षाहरूमा पनि स्वर्गदूतहरूको विषयमा कमै कुराकानी हुन्छ होइन। जब क्रिसमस आयो भने मात्रै स्वर्गदूत नाचेको अनि स्वर्गदूतहरूले खबर ल्याएको त्यस्तो त्यस्तो कुराहरू हामी सुन्न पाउँछौँ होइन। तर यो एउटा ठुलो विषय नै हो होइन। र स्वर्गदूतहरूले परमेश्वरको छुटकाराको योजनामा महत्त्वपूर्ण भूमिका खेलेका छन्। ओके, हिब्रू 1:14 अनि मत्ती 18:10 हामी पढ्न सक्छौँ। र हामीप्रति भएको उनीहरूको सेवकाईको लागि परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। तिनीहरूको स्वभाव, तिनीहरूको सुरुवात, तिनीहरूको कार्यहरू र तिनीहरूको गन्तव्यको विषयमा हामीसँग उचित ज्ञान हुनुपर्दछ, तर तिनीहरूबाटै अतिव्याप्त पनि हुनु हुँदैन। ओके, अब स्वर्गदूतहरूको विषयमा हामी दुईवटा चरमतामा खस्न सक्छौँ। ओके, जब हामी स्वर्गदूतहरूको विषयमा सोच्छौँ होइन, अनि दुईवटा यस्तो चरमताहरूमा हामी पुग्न सक्छौँ जुन ठिक होइन। ओके, पहिलो कुरा चाहिँ हामी उनीहरूको बारेमा अन्जान रहन सक्छौँ होइन। जस्तो स्वर्गदूतहरूको विषयमा हामीलाई केही थाहै छैन, अब मैले यो थाहा पाउन जरुरी छैन होइन, अथवा भनौँ न केही थाहा नै छैन, ज्ञान नै छैन, अन्जान रहने, सायद थोरै ज्ञान छ। त्यसपछि दोस्रो चाहिँ तिनीहरूबाट अति व्यक्त हुन सक्छ। अह, स्वर्गदूतै स्वर्गदूत होइन, जहाँ जाँदाखेरि पनि स्वर्गदूतको विषयमा कुरा गर्ने होइन। जस्तो मेरो अगाडि मेरो छेउमा स्वर्गदूत आइरहेका छन् होला होइन, म हिँडिराख्दाखेरि पनि खोइ स्वर्गदूतलाई बस्ने कुर्सी छोडिदिउँ होइन, अनि यस्तै कुराहरू होइन। अब हुन्छ नि स्वर्गदूतद्वारा अति व्यक्त हुने। त्यसपछि त्यस्तै पतित स्वर्गदूतहरूको बारेमा पनि हामी फस्न सक्छौँ। जस्तो उसको युक्तिको बारेमा हामी अन्जान रहन सक्छौँ होइन। जस्तो शैतान पनि एउटा स्वर्गदूत हो जसलाई पतित स्वर्गदूत भनेको छ। अब स्वर्गदूतहरूको विषयमा हामी अन्जान रहन्छौँ भने शैतानको युक्तिहरूको विषयमा पनि हामी अन्जान रहन्छौँ। अनि दोस्रो कुरा चाहिँ शैतानका कार्यहरूबाट फेरि अति व्यक्त पनि हामी हुन सक्छौँ होइन। जस्तो जे गर्दाखेरि पनि शैतान होइन, परमेश्वरको भन्दा बढी नाम चाहिँ शैतानकै लिन्छन् होइन कतिपय विश्वासीहरूले। शैतानले गर्दा, शैतानले गर्दा होइन, हिँड्दाखेरि ठेस लाग्यो कसले गर्दा? शैतानले गर्दा होइन। अनि अति व्यक्त होला सायद, हो कि होइन त्यो मलाई थाहा छैन होइन, सायद कुनै समय त्यो हुन नि सक्ला होइन, तर धेरै व्यक्त भएको पनि हामी पाउन सक्छौँ। कि अब उनीहरूको परिचयलाई हामी हेरौँ। अब स्वर्गदूतहरूको सुरुवात कसरी भयो होइन, त्यसपछि उनीहरू कति छन् के छन् होइन, यो विषयमा हामी अध्ययन चर्चा गर्नेछौँ। यो स्वर्गदूत जसको साधारण अर्थ हुन्छ के हुन्छ? स्वर्गदूतको साधारण अर्थ के हो कसैलाई थाहा छ? सन्देशवाहक। थाहा भएको कुराहरू चाहिँ ठुलो स्वरले भन्दाखेरि केही पनि हुँदैन। हो, सन्देशवाहक अथवा समाचार वाहक होइन, म्यासेन्जर भनेर अङ्ग्रेजीमा भनेको छ। यसको अङ्ग्रेजी शब्द हामीले दिइहाल्यौँ होइन, एन्जल भनेर। र यसको ग्रिक शब्द ANGELOS होइन, एन्जलोस भन्ने छ। ओके, ग्रिक शब्द चाहिँ एन्जलोस रहेको छ भने यो चाहिँ यसको मूल भाषाको शब्द होइन एन्जेलो ANGGELLOबाट आएको हो। ओके, अब एक सन्देशवाहक अथवा स्वर्गदूत, जसलाई कतिपय ठाउँमा दूत पनि भनिएको छ, जसको अर्थ चाहिँ स्वर्गदूत अथवा एउटा दूत, त्यसपछि एउटा सन्देश लैजाने व्यक्ति, त्यसपछि पास्टर, अनि यस्तै व्यक्तिहरूमा चाहिँ यो शब्द लागू भएको हामी पाउन सक्दछौँ होइन। जस्तो कतिपय ठाउँमा पुरानो करारमा सन्देश ल्याउने दूत होइन दगुर्दै आएको हामी देख्न सक्छौँ। अनि स्वर्गदूतहरूको लागि यो प्रयोग गरेको छ। अनि प्रकाशको पुस्तकमा गएर हेर्छौँ भने पास्टरहरूलाई पनि मण्डलीको दूतको रूपमा चित्रित गरेको हामी पाउन सक्छौँ। ओके, अब स्वर्गदूतहरूको सुरुवात, स्वर्गदूतहरू कहिले सृष्टि गरियो?
कसैलाई थाहा छ स्वर्गदूतहरूको सुरुवात कहिले भयो होला? कति पद भन्नुभयो? कलस्सी 1:13 छ त्यो छ, त्यसलाई हेरौँ न त के रहेछ कलस्सी 1:13। कलस्सी 1:13 यो सर लाग्दैन कि त्यहाँ त्यो छ, 1:16 चाहिँ हुनुपर्छ। ओके, एनिवे, ओके, ल सुन्नुहोस्। ओके, कहिले सुरु भयो त? ओके, ठ्याक्कै अब मिति तपाईँहरूलाई दिउँ, मिति त म दिन सक्दिनँ। ओके, तर स्वर्गदूतहरूको सृष्टि कसले गर्यो? ओके, कसले गर्यो चाहिँ महत्त्वपूर्ण छ। ओके, स्वर्गदूतहरू चाहिँ परमेश्वरद्वारा सृष्टि गरिएका हुन्। ओके, अनि परमेश्वर भन्नु मतलब येशू ख्रीष्टले स्वर्गदूतहरूलाई बनाउनु भयो। जब हामी भजन सङ्ग्रह 185 15लाई, सरी 5लाई हामी हेर्छौँ भने, ओके, भजन सङ्ग्रह 148 ल 185 होइन, 185 नै छैन, 148 को 5 पदलाई हेर्छौँ भने तिनीहरूले परमप्रभुको नामको स्तुति गरून्, किनभने उहाँले आज्ञा दिनुभयो र ती सृजिए। जस्तो यहाँ 2 पदमा हेर्छौँ भने हे उहाँका सबै दूतहरू हो, उहाँको स्तुति गर, हे उहाँका सारा सेनाहरू हो, उहाँको स्तुति गर भनेपछि स्वर्गदूतहरूको विषयमा बताएको छ। अनि जसलाई चाहिँ परमेश्वरले के गर्नुभयो? आज्ञा दिनुभयो र तिनीहरू चाहिँ सृजिए। अनि कलस्सी 1:16 पनि जब हामी हेर्छौँ भने ख्रीष्टलाई हामी सृष्टिकर्ताको रूपमा देख्छौँ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, ओके, स्वर्गमा भएका मतलब जति पनि स्वर्गमा जे जति छन् त्यो सबै त्यहाँ भएका प्राणीहरू होइन, त्यहाँ भएका थोकहरू, स्वर्ग आफै पनि होइन येशू ख्रीष्टले सृष्टि गर्नुभएको। अनि पृथ्वीमा भएका कुराहरू देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरेका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरेका हुन्। जब हामी यो सिंहासन, प्रभुता, प्रधानहरू, अधिकारीहरू भन्ने शब्दहरूलाई हेर्छौँ भने यिनीहरू चाहिँ स्वर्गदूतहरूको लागि प्रयोग गरेको नामहरू हुन् होइन, जसलाई हामी केही एकछिनपछि अध्ययन गर्नेछौँ। ओके, अब कहिले सृष्टि भयो होइन, कहिले सृष्टि गरियो भन्ने विषयमा हामीले कुरा गर्दैछौँ होइन। जस्तो बाइबलले ठ्याक्कै यो समय भनेर बताएको छैन, तर भौतिक ब्रह्माण्ड अथवा पृथ्वी सृष्टि गर्नुभन्दा पहिला तिनीहरूलाई सृष्टि गरियो। ओके, पृथ्वी सृष्टि गर्नुभन्दा पहिला तिनीहरूलाई सृष्टि गरियो। जब हामी अयुबको पुस्तकलाई हेर्छौँ भने, ओके, अयुब 38:4-7 हामी पढ्न सक्छौँ। ओके, जब मैले पृथ्वीका जगहरू बसाल्दा तिमी कहाँ थियौ? तिमीसँग समझ छ भने मलाई बताऊ। कसले त्यसका नापहरू ठहरायो तिमी जान्दछौ भने भन, वा कसले त्यसमाथि सुत तान्यो भन्नु मतलब यो कुन क्षण छ भन्दाखेरि पृथ्वीको जगहरू बसाल्दा। ओके, परमेश्वरले जब पृथ्वीलाई सृष्टि गर्दै हुनुहुन्थ्यो होइन, त्यसको फाउन्डेसन भनेको सुरुवाती काम होइन, एउटा जग बसाल्दै गर्दाखेरि त्यसका जगहरू के माथि बसालिएका छन् वा त्यसको कुनै ढुङ्गा कसले बसाल्यो। जुन बेला बिहानका ताराहरूले एकसाथ गाए र परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए होइन। अब यो यिनीहरू यी शब्दहरू जुन प्रयोग गरेको छ, बिहानका तारा, त्यसपछि परमेश्वरका सबै छोराहरू होइन, त्यो भनेको परमेश्वरका अरू कुनै छोरा छन् होइन, अथवा येशू ख्रीष्ट बाहेक पनि अर्को कुनै परमेश्वरको छोराहरू छन् भन्ने होइन, तर यसले चाहिँ स्वर्गदूतहरूलाई जनाउँदछ। ओके, र परमेश्वरले पृथ्वीको जग बसाल्दै गर्दा तिनीहरू गाइरहेका र आनन्दले कराइरहेका थिए। ओके, यही कुरा अब हामीलाई जानकारीको रूपमा दिएको छ। अब योभन्दा बढी कुन समयमा अरू भनेर ठ्याक्कै हामीलाई बताएको छैन। हुनसक्छ कि स्वर्गदूतहरू त्यतिखेर सृष्टि गरिए जतिखेर बाइबलले भन्छ कि सुरुमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1। जस्तो यो भनेको एउटा सृष्टिको सबभन्दा ठुलो शक्तिशाली खण्ड हो। जस्तो सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यसलाई चाहिँ हामी अङ्ग्रेजीमा हेर्छौँ भने in the beginning God created heavens and earth भनेको छ। अनि त्यो भन्नु मतलब के हो? स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। जब परमेश्वरले स्वर्गहरू बनाउनु भयो, त्यसो स्वर्गमा भएका सबै समस्त प्राणीहरूलाई पनि परमेश्वरले बनाउनु भयो। जब परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा बुझ्छौँ भने हामी पृथ्वी अनि त्यसमा भएका समस्त प्राणीहरूलाई पनि उहाँले बनाउनु भयो होइन। स्वर्गमुनि अनि पृथ्वीको बिचमा होइन जति पनि प्राणीहरू छन् होइन, सबै चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। ओके, सुरुमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, मतलब यतिखेर नै सृष्टिको कामहरू चाहिँ परमेश्वरले गर्नुभयो र यतिखेर नै उहाँले स्वर्गदूतहरू बनाउनु भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। ओके, र स्वर्गदूतहरू सृष्टि गरेको वातावरण कस्तो थियो त? ओके, जस्तो उनीहरू सृष्टि गरिँदाखेरि जब हामी इजकिएल 28:13-15 हेर्छौँ भने स्वर्गदूतहरू चाहिँ सिद्ध वातावरणमा सृष्टि गरिएका थिए। त्यहाँ पापको उपस्थिति थिएन। ओके, स्वर्गदूतहरू बनाइँदाखेरि होइन, हामीलाई थाहा छ पाप कतिखेर आयो, जब लुसिफर विद्रोही भयो, उसको हृदयमा अधर्म पलायो, त्यहाँदेखि पाप प्रवेश गरेको हामी पाउँछौँ। इजकिएल 28:13-15। ओके, ठिक छ, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ठिक छ। ओके, अब स्वर्गदूतका केही गुणहरूलाई हामी हेर्नेछौँ। स्वर्गदूतका केही गुणहरू, कस्ता प्राणीहरू हुन् त यिनीहरू होइन, यिनीहरूसँग कस्तो गुण चरित्र छ त होइन, त्यसलाई पनि हामी जान्दछौँ। जस्तो सुरुमै उनीहरू आत्मिक जीवहरू हुन्। ओके, हामीले भनिहाल्यौँ उनीहरूसँग भौतिक शरीर छैन, उनीहरू एउटा आत्मिक जीवहरू हुन्। किनकि उनीहरू सृष्टि गरिएका प्राणीहरू भएकाले उनीहरू अनन्त होइनन्, भनौँ मतलब सधैँभरि उनीहरू अस्तित्वमा थिएनन्, उनीहरूको पनि कुनै एउटा सुरुवाती बिन्दु छ होइन। सृष्टि गरिएका भनेपछि परमेश्वरले कुनै न कुनै समयमा अनन्ततामा उहाँले उनीहरूलाई सृष्टि गर्नुभयो अथवा सृष्टिको क्षणमा उहाँले सृष्टि गर्नुभयो र परमेश्वर चाहिँ उनीहरूको अस्तित्वको स्रोत हुनुहुन्छ होइन। परमेश्वरबाट उनीहरू आएका हुन् होइन, परमेश्वरद्वारा उनीहरू सृजिएका हुन्। अनि त्यसपछि उनीहरूसँग जेन्डर अथवा लैङ्गिकता हुँदैन। जस्तो मेल र फिमेल, पुरुष अथवा स्त्री भन्ने चाहिँ स्वर्गदूतहरूमा हुँदैन। ओके, अब जस्तो सांसारिक अवधारणा कस्तो छ जस्तो स्वर्गदूतहरूको विषयमा भने एन्जल भन्ने बित्तिकै उनीहरूले के सोच्छन्, जस्तो मान्छेहरूले फिल्ममा होइन एनिमेसनहरूमा बनाउँछन् कि पखेटाहरू भएको, त्यसपछि होइन अवश्य पनि यहाँ कतिपय ठाउँहरूमा पखेटाहरूको कुरा गरेको छ बाइबलमा, स्वर्गदूतहरूसँग उनीहरू अत्यन्तै सुन्दर हुन्छन्, त्यो पनि बाइबलले बताएको छ। तर सँगै होइन मानिसहरूको धारणा के छ भन्दाखेरि त्यहाँ फिमेल एन्जलहरू हुन्छन् होइन, फिमेलहरूलाई चाहिँ एन्जल भनेको छ, अनि त्यसपछि उनीहरू उडेर आएको होइन, त्यसपछि होइन सबैलाई आकर्षित गरेको होइन, त्यस्तो पिक्चरहरू गरेको छ। तर बाइबलले बताएको एन्जलहरू चाहिँ त्यस्तो होइन। बाइबलले बताएको चाहिँ स्वर्गदूत चाहिँ कुनै एउटा फिमेललाई अथवा मेललाई इङ्गित गर्नको लागि बताएको होइन। तर यस्तो लाग्छ कि उनीहरूलाई मेल नामहरू दिएको छ होइन बाइबलमा जब हामी हेर्छौँ भने। तर उनीहरूसँग जेन्डर चाहिँ हुँदैन, उनीहरूसँग लैङ्गिकता हुँदैन, किनकि उनीहरू चाहिँ त्यसै गरी सृष्टि गरेका छन्। अब जेन्डर नहुने भएकोले उनीहरूले विवाह गर्दैनन्। ओके, जस्तो पुरुष र स्त्री यहाँ चाहिँ एउटा लैङ्गिकता छ होइन, अनि पुरुष र स्त्रीको चाहिँ विवाह हुन्छ, तर उनीहरूसँग चाहिँ कुनै त्यस्तो विवाहको अभ्यास उनीहरूले गर्दैनन् होइन, न त उनीहरूले सन्तान नै उत्पन्न गर्छन्। ओके, अब विवाह नै नगर्ने भएपछि अवश्य पनि सन्तान भन्ने उनीहरूले उत्पादन गर्दैन। अब त्यसको अर्थ के हो भन्दाखेरि यसकारण सङ्ख्यामा उनीहरू घटबट हुँदैनन्। कि उनीहरू जति सङ्ख्यामा छन् त्यति नै सङ्ख्यामा रहेको हामी पाउन सक्छौँ। जस्तो मत्ती 22:30, लुका 20:35-36 होइन, यहाँ येशू ख्रीष्टले राम्रो शिक्षा दिनुहुन्छ होइन। जस्तो स्वर्गदूतहरूको विषयमा कतिपय त्यहाँ यस्तो पक्षधरहरू थिए जसले स्वर्गदूतहरूमा विश्वास गर्दैनथे। ती पक्षधरहरूको नाम के हो? ला रोशन सरले डुबाएको डुबाइ गर्नुहुन्छ होइन, के हो अरे? शास्त्रीहरू। हो, वा हो, नाइस। सदुकीहरू होइन। दामोदरजी thank you. दामोदरजीलाई ताली बजाइदिनुहोस् ल सबैले। तपाईँहरूले पोलेर त खानुहुँदैन, पोलेर हामीलाई पहिला स्कुलमा टिचरहरूले त्यही भन्नुहुन्थ्यो होइन, पोलेर खाइस् भन्नुहुन्थ्यो होइन। अब खासमा पोलेर त खाएको हुँदैन थियो होइन, सरहरूले के बनाइदिनुहुन्थ्यो? आलु बनाइदिनुहुन्थ्यो होइन। अनि त्यही आलु लगेर घरमा लगेर पोलेर खाइन्थ्यो होइन। अनि सरहरूले यति आलु बनाइदिनुहुन्थ्यो कि होइन 2-3 छाक पुग्थ्यो होइन। यसो त्यति आलु पाउँथ्यौँ हामी होइन। अनि तपाईँहरूले पनि त्यस्तै नगर्न सक्यो। यो सदुकीहरूले केमा विश्वास गर्दैनथे? बौरी उठाइमा र केमा विश्वास गर्दैनथे? स्वर्गदूतहरूमा विश्वास गर्दैनथे होइन। त्यसकारण उनीहरू आउँछन् होइन। जस्तो मत्ती 22लाई तपाईँहरूले हेर्नुहोस् त, ओके, एकचोटि यहाँ हेर्नुहोस् होइन, ठ्याक्कै सुरुमै छ त होइन, सदुकीहरूलाई बौरी उठाइ सम्बन्धी प्रभुको जवाफ होइन। उनीहरू एउटा विवाहको एउटा अर्को लिएर आउँछन् होइन, येशू ख्रीष्टलाई फसाउनुपर्छ भनेर होइन। अनि जब 29 पदलाई हामी हेर्छौँ भने येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेको हुनाले तिमीहरू भुलमा परिरहेका छौ, किनकि बौरी उठाइमा तिनीहरूले न त विवाह गर्छन् न त विवाह गराइदछन्। जस्तो जब हामी बौरी उठ्छौँ, जब हामी स्वर्गमा हुनेछौँ, हामी न विवाह गर्छौँ न विवाह गराइन्छौँ, तर स्वर्गमा परमेश्वरका दूतहरू जस्तै हुनेछौँ। ओके, हामी त्यस्तै हुनेछौँ। तर मरेकाहरूको बौरी उठाइको विषयमा परमेश्वरले तिनीहरूलाई यसो भन्दै बोल्नुभएको कुरा यो तिमीहरूले पढेका छैन। त्यसपछि उहाँले अब्राहमहरूको कुरा गर्नुहुन्छ। ओके, सो यो कुरा राम्रो छ, तपाईँहरूले नबिर्सनुहोस्। ओके, जस्तो यस्तो कुराहरू जानिराख्नु जानकारीमूलक हुन्छ नि, तपाईँ बाइबलको स्टुडेन्ट हुनुहुन्छ भने। ओके, त्यसपछि अर्को विशेषता, स्वर्गदूतहरू कहिल्यै मर्दैनन्। जस्तो यहाँ भनेको छ, उनीहरू कहिल्यै मर्ने छैनन्, किनकि उनीहरूसँग शरीर हुँदैन। ओके, लुका 20:35-36 अनि मत्ती 25:41 हामी पाउन सक्छौँ कि उनीहरूसँग शरीर छैन, यसकारण उनीहरू कहिल्यै मर्दैनन्। ओके, अनि स्वर्गदूतहरूसँग स्वतन्त्र इच्छा छ होइन। पहिलो तिमोथी 3:6 अनि योदा 6 अध्याय, त्यसपछि दोस्रो 6 पद, योदाको अध्याय छैन होइन, योदा 1:6 अनि दोस्रो पत्रुस 2:4 हामी हेर्छौँ भने तपाईँले पढ्नुहोस् होइन, यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि उनीहरूसँग स्वतन्त्र इच्छा छ भन्ने होइन। स्वतन्त्र इच्छा छ स्वर्गदूतहरूसँग होइन। शैतानसँग, लुसिफरसँग स्वतन्त्र इच्छा थियो, स्वतन्त्र इच्छाले विद्रोह गर्यो, स्वतन्त्र इच्छाले पतित भयो होइन। स्वतन्त्र इच्छा छ, किन भन्दाखेरि जस्तो परमेश्वरले कसैलाई पनि स्वतन्त्र इच्छा विहीन बनाउनु भएन, इभन स्वर्गदूतहरूलाई पनि। यो चाहिँ राम्रो छ, किनकि उनीहरूले आराधना गर्ने प्राणीहरू हुन् उनीहरू होइन, अनि परमेश्वरलाई स्वतन्त्र इच्छाले उनीहरू आराधना गर्छन्। स्वर्गदूतहरूसँग ठुलो ज्ञान छ। जस्तो हामी दोस्रो शमूएल 14:20 हामी हेर्न सक्छौँ होइन, स्वर्गदूतहरूसँग ठुलो ज्ञान छ भन्ने कुरा। दाउदको विषयमा यहाँ कुरा गरिएको छ होइन। त्यस कुरामा परिवर्तन ल्याउनलाई हजुरका दास योआबले यो कुरा गरेका हुन्, अनि पृथ्वीमा भएका सबै कुराहरू जान्नलाई परमेश्वरका दूतको बुद्धि अनुसार मेरा प्रभु बुद्धिमान हुनुहुन्छ। यहाँ भनेको छ कि दाउद चाहिँ स्वर्गदूत जत्तिकै बुद्धिमान थिए भनेर होइन। अनि पृथ्वीमा भएका सबै कुराहरू जान्न सक्ने परमेश्वरका दूत जस्तै बुद्धिमान चाहिँ राजा दाउद थिए भन्ने कुरा यहाँ बताएको छ। त्यसको मतलब यो हो कि स्वर्गदूतहरूसँग धेरै ज्ञान छ, ठुलो मात्रामा ज्ञान छ, कतिपल्ट हामीले जानेको भन्दा बढी उनीहरूले जानेका छन्। अनि यो भन्न हामी सक्छौँ। तर सँगै अर्को कुरा यो पनि हो कि पवित्र आत्माले हामीलाई सिकाउनु भएको छ। पवित्र आत्माले हामीलाई यस्तो कुराहरू सिकाउनुहुन्छ जुन कुरा आज पनि स्वर्गदूतहरूले हामीबाट सिक्छन् भन्ने कुरा हामीले सिक्छौँ होइन। हाम्रो मण्डलीबाट, हाम्रो सङ्गतिहरूबाट होइन, हामी जे गर्छौँ त्यसबाट उनीहरूले सिकिरहेको हामी पाउँछौँ। तर सँगै उनीहरू वर्षौँदेखि, हामी आउनुभन्दा वर्षौँ पहिलेदेखि उनीहरू यस पृथ्वीमा भनौँ मतलब ब्रह्माण्डमा अस्तित्वमा थिए, उनीहरू सृष्टि गरेका छन्। अनि उनीहरूसँग धेरै ज्ञान छ, उनीहरूले धेरै जानकारी पाएका छन्, धेरै अब्जर्भेसनहरू उनीहरूसँग छ। तर त्यसको मतलब यो होइन कि उनीहरू चाहिँ सर्वज्ञानी छन् भन्ने चाहिँ होइन। ओके, उनीहरूसँग ठुलो ज्ञान छ, धेरै उनीहरूले जानेका छन्, तर परमेश्वर जस्तै फेरि उनीहरू सर्वज्ञानी हुन् भन्ने चाहिँ होइन। मर्कुस 13:32 पद। ओके, स्वर्गदूतहरूसँग ठुलो सामर्थ्य छ होइन। उत्पत्ति 19:10-11लाई हामी हेर्छौँ भने होइन, अनि त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि स्वर्गदूतहरूले त्यो सदम र गमोरामा जान्छन् अनि त्यहाँ राति आउने मानिसहरूलाई सबैलाई अन्धो बनाइदिन्छन् होइन। त्यसपछि हात छिराएर होइन लुतलाई भित्र तान्छन् होइन। अनि अरू कामहरू भने स्वर्गदूतहरूले ठुलो शक्तिशाली कामहरू गरेको हामी देख्छौँ। अनि सँगै तिनीहरूलाई भजन सङ्ग्रह 103:20 हे परमप्रभुका दूतहरू तिमीहरू जो बलमा सामर्थी छौ भनिएको छ। त्यसपछि दोस्रो थेसलोनिकी 1:7 सामर्थी दूतहरू भनिएको छ। ओके, उनीहरू सामर्थी छन् तर सर्वशक्तिमान चाहिँ छैनन्। ओके, शक्तिशाली छन् तर सर्वशक्तिमान चाहिँ छैनन्। तपाईँले दोस्रो पत्रुस 2:21 र मत्ती 28:2-3 पनि हेर्न सक्नुहुन्छ। जस्तो स्वर्गदूतहरू आउँछन् अनि त्यसपछि चिहानको ढुङ्गा के गर्छन्, गुडाइदिन्छन् होइन। रोमी सैनिकहरू, रोमी सरकारले छाप मारेर राखेको ढुङ्गालाई के गर्छन्, गुडाइदिन्छन् होइन। यस्तो गरेर सायद गुडाइदियो होला होइन, मलाई लाग्छ होइन। त्यसलाई यस्तो गरेर निस्किँदैन भनेर त्यो गर्न जरुरत थियो जस्तो मलाई लाग्दैन होइन। मान्छेले निकाल्न सक्दैन थियो, त्यसरी सिल्ड गरेको थियो त्यो होइन। अझै पनि ती होइन चेलाहरूले होइन, पत्रुसले के निकाले होला नि होइन। अनि तर स्वर्गदूतहरूले गुडाइदिए होइन, त्यही गुडाएर ढुङ्गा गुडाएर त्यसैमाथि बसेको हामी पाउँछौँ होइन। अनि स्वर्गदूतहरूसँग ठुलो शक्ति छ तर सर्वशक्तिमान चाहिँ छैनन् होइन। यो कुरालाई पनि हामी बुझौँ। अनि उनीहरू छिटै यात्रा गर्न सक्छन् है, छिटै यात्रा गर्न सक्छन् भन्नु मतलब के हो? उनीहरू सेकेन्डमा नै होइन धेरै माइल टाढा यात्रा गर्न सक्छन् होइन। उनीहरूसँग त्यो जस्तो यस उनीहरू भौतिक शरीरमा छैनन् नि त होइन, उनीहरूसँग हाम्रो जस्तो शरीर छैन, त्यही भएर उनीहरू तर सर्वव्यापी चाहिँ होइनन् उनीहरू। ओके, धेरै छिटो उनीहरू ट्राभल गर्न सक्छन्, धेरै छिटो एक ठाउँबाट अर्को ठाउँ पुग्न सक्छन्, तर उनीहरू सर्वव्यापी छैनन् भन्नु मतलब सबै ठाउँमा एकै समय उनीहरू उपस्थित हुन सक्दैनन्। त्यही भएर कतिपल्ट हामी सोच्छौँ कि भनौँ न शैतान मेरै छेउमा छ होइन, तपाईँकै छेउमा सधैँभरि त्यो बसिराख्दैन होइन। जब हिजो पास्टर स्यालरले भन्दै हुनुहुन्थ्यो युरोकनमा होइन, अनि स्वर्गदूतहरू परमेश्वरको उपस्थितिमा हुन्छन् अयुबको पुस्तकमा, अनि त्यसपछि शैतान पनि त्यहाँ आउँछ। दुईचोटि परमेश्वरले सोध्नुहुन्छ कहाँबाट आएको होस् होइन, अनि त्यसपछि शैतानले भन्छ कि म पृथ्वीमा हिँड्दै डुल्दै होइन, डुल्दै डुल्दै आएको हुँ होइन, यसो घुमघाम गर्दै होइन, डुल्दै डुल्दै आएको हुँ भनेर शैतानले भन्छ। अनि त्यसको मतलब के हो भन्दाखेरि मतलब ऊ सबै ठाउँमा पुगेको छ तर पनि ऊ एकै समय सबै ठाउँमा चाहिँ पुग्दैन। अनि सँगै उहाँले भन्नुभएको थियो त्यो चाहिँ राम्रो छ कि शैतान किन डुलुवा भएर हिँडिराखेको छ भन्दाखेरि शैतानसँग घर छैन, घरबाट निस्किसक्यो ऊ, परमेश्वरले निकालिदिइसक्नुभयो। शैतानसँग परिवार छैन जानको लागि, शैतानसँग पिता छैन, उसले परमेश्वरलाई त्यागेको छ होइन, ऊ विद्रोही भयो। वास्तवमा ऊ छोरा थियो होइन। बाइबल अघि हामीले अयुबको पुस्तकमा पढ्ने सबै छोराहरूले गाए त वा हो भनेर होइन, तर ऊ चाहिँ विद्रोही भयो भने त्यही भएर उसको घर छैन होइन, ऊ चाहिँ फिरन्ते हो, डुलुवा हो होइन, अनि एड्रेस नभएको हो, घरबारविहीन हो होइन, घरविहीन होइन। हामी सबैजना घर फर्किन्छौँ नि होइन, हाम्रो कुनै न कुनै बस्ने ठाउँ छ, हामी राति भएपछि घर फर्किन्छौँ, तर शैतानको त्यो फर्किने ठाउँ छैन, शैतानको कुनै घर छैन। अनि ओके, सबै ठाउँमा उनीहरू पुग्न सक्दैनन्। मत्ती 24:31 उनीहरू मानिसहरूभन्दा केही माथिल्लो तहमा छन्। ओके, हामीले अघि ऱ्याङ्किङको कुरा गरिहाल्यौँ, भजन सङ्ग्रह 8:4-5, हिब्रू 2:6-7, तर पुनरुत्थानको दिनसम्म मात्रै, किनकि पावलले भन्छन् पुनरुत्थानपछि हामीले स्वर्गदूतहरूको न्याय गर्नेछौँ। ओके, पहिलो कोरिन्थी 6:3 पदमा। ओके, यो सत्य हो। ओके, यो सत्य हो कि होइन? ओके, कि पावलले झुट बोल्दैछन्? ओके, पहिलो कोरिन्थी 6:3 पद सिधै भनेको छ होइन र, हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ, के यो कुरा तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुराहरूको त झन् कति बढ्ता गरे होइन, कति बढ्ता गरे हामीले न्याय गर्न जरुरी छ, कति बढ्ता गरे हामीले डिसर्नमेन्ट भन्न खोजेको यो, कति बढ्ता गरे हामीले खुट्याउन जरुरी छ। मतलब हामी यस पृथ्वीमा न्याय गर्छौँ होइन र, सही कुराहरू सही के हो गलत के हो परमेश्वरको वचन अनुसार हामी छुट्याउँछौँ। यदि कुनै कुरा गलत परमेश्वरको वचनले भनेको छ भने न्याय नगर होइन, यो बाइबलले त गलत भनेको छ भने गलत हो होइन। कुनै कुरा खराब हो भने खराब हो, कुनै कुरा पाप हो भने पाप हो। कसैले दुष्टता मचाइराखेको छ भने दुष्टता मचाइराखेको छ यो मान्छेले होइन, खराबी हो होइन, यो दुष्टता हो, यसको छिनोफानो गरिनुपर्छ। होइन, मण्डलीमा केही दुष्टता छ भने यो दुष्टता हो होइन, यसको छिनोफानो गरिनुपर्छ होइन। अनि त्यतिकै हामी होइन यस जीवनका विषयमा त झन् हामी बढ्ता गरी होइन न्याय गर्नुपर्ने हो होइन, किनकि हामी एक दिन स्वर्गदूतहरूको न्याय गर्नेछौँ। मलाई लाग्दैन कि हामी चुनिएका स्वर्गदूतहरूको सेवा गर्छौँ भनेर, तर पावलले भन्न खोजेको हामी पतित स्वर्गदूतहरूको न्याय गर्नेछौँ। अनि यसको अर्थ यो हुनेछ कि हामी उनीहरूभन्दा माथि हुनेछौँ। जब हामी येशू ख्रीष्टलाई देख्नेछौँ हामी उहाँ जस्तै हुनेछौँ होइन, हामी धुलोबाट उठाएर हामी स्वर्गदूतहरूभन्दा पनि माथि पुर्याइनेछौँ। यसको विषयमा पनि ठुलो शिक्षा छ होइन, असल सन्देशहरू हामीले प्रचार गर्न सक्छौँ अनि यो पनि राम्रो छ। कि अब स्वर्गदूतहरू जम्मा कति छन् त? ओके, सङ्ख्यामा स्वर्गदूतहरू कति छन् होला, कसैलाई थाहा छ? कति करोड छन्, कति लाख छन्? 3,55,656। मैले दिएको सङ्ख्या टिप्नु हो? टिप्नु भने किनकि विश्वास गर्नु भएन होइन, बाइबलमा दिएको छैन नि त होइन सङ्ख्या। कसैले स्वर्गदूतहरू यति छन् भनेर भन्यो भने विश्वास नगर्नुहोस् हो कि, तर बाइबलले सङ्ख्या दिएको छैन, यसकारण हामी विश्वास गर्दैनौँ नि त होइन। तर सङ्ख्या अवश्य पनि सीमित छ, कारण नयाँ स्वर्गदूतहरू सृष्टि गरिएका छैनन्, न त तिनीहरूले सन्तानै उत्पादन गर्छन् होइन र, हामीले भनिहाल्यौँ न विवाह गर्छन् न सन्तान जन्माउँछन् होइन। तर हामी हेर्छौँ भने उनीहरूको सङ्ख्याको विषयमा करोडौँ करोडको सङ्ख्यामा छन् भन्ने बताएका छौँ। जब हामी प्रकाश 5:11 हेर्छौँ भने, अनि मैले हेरेँ अनि त्यस सिंहासन, ती जीवित प्राणीहरू र ती प्राचीनहरूको वरिपरि मैले धेरै स्वर्गदूतहरूको स्वर सुने, अनि उनीहरूको सङ्ख्या करोडौँ र लाखौँ थियो। करोडौँ र लाखौँ, होइन, करोडौँ करोडौँ होइन, लाखौँ होइन, त्यो सङ्ख्यामा उनीहरू थिए। यसको मतलब के हो कि अब उनले करोडौँ भन्नु मतलब 1 करोड अथवा भनौँ न 2 करोड भन्नु, करोडौँ होइन, अब करोडौँको पनि ठुलो सङ्ख्यामा होइन उनीहरू रहेको हामी पाउँछौँ। अनि प्रकाश 5:11 प्रेरित यूहन्नाले लेख्छन् कि उनले देखेको स्वर्गदूतहरूको सङ्ख्या लाखौँ र करोडौँ थिए। स्वर्गदूतहरूको सङ्ख्या अनगिन्ती छ भनी चित्रित गर्न यो एउटा बोल्ने तरिका जस्तो हामी देख्न सक्छौँ होइन। तर लाखौँ र करोडौँ स्वर्गदूतहरू छन्, सायद अरबौँ पनि हुन सक्छन्, जबकि हामीसँग तर्कसङ्गत रूपमा अपेक्षा गर्न सक्छौँ कि यहाँ अनगिन्ती मानिसहरू छन्। हालको संसारको जनसङ्ख्या 7 अरब जति छ होइन, अहिलेको वर्तमान संसारको मात्रै। अब त्योभन्दा अगाडि कति जन्मिए होइन, कति मरेर गए त्यसको रेकर्ड हामीलाई थाहा छैन, तर अहिलेको सङ्ख्या चाहिँ त्यति छ। भनेपछि स्वर्गदूतहरूको सङ्ख्या दुष्ट आत्माहरूको भन्दा 2 गुणा छ। ओके, दुष्ट आत्माहरू ती स्वर्गदूतहरू हुन् जसले परमेश्वरको विरुद्ध विद्रोहमा लुसिफरलाई पछ्याए, जुन चाहिँ 1/3 छन् भनी भनिएको छ। अब यसको अर्थ पतित नभएका स्वर्गदूतहरूको सङ्ख्या 2/3 हो, जुन चाहिँ दुष्ट आत्माहरूको सङ्ख्याभन्दा 2 गुणा हो। भन्नुको मतलब के हो त भन्दाखेरि त्यहाँ 3 भाग छ होइन त, 3 भाग लगाउन सक्छौँ होइन। अनि यसमा चाहिँ 33% चाहिँ के गरे, विद्रोह गरे होइन। 33 प्लस 33 गर्दाखेरि कति हुन्छ होइन, यो चाहिँ एउटै हो होइन। यसको मतलब के हो, यिनीहरू चाहिँ पतित स्वर्गदूतहरू भए जसले विद्रोह गरे भने चाहिँ 2 गुणा, यिनीहरूको 2 गुणा चाहिँ चुनिएका स्वर्गदूत भनेर हामी भन्छौँ, जसले विद्रोह गरेका छैनन्। ओके, उनीहरू रहेको हामी पाउँछौँ। ओके, र स्वर्गदूतहरूको दर्जाको विषयमा हामी कुरा गरौँ कि ranks of angel. Okay, ranking भन्ने तपाईँले सुन्नुभयो, ऱ्याङ्क होइन, एउटा दर्जा। ओके, स्वर्गदूतहरूको दर्जा एफसी 3:10 र 6:12 इङ्गित गर्छ परमेश्वरले स्वर्गदूतहरूलाई छुट्टा छुट्टै तहको दर्जा दिनुभएको छ। यसकारण शैतानले पनि आफ्ना दूतहरूलाई त्यसरी नै व्यवस्थित गरेको छ। जस्तो अब यसलाई पढौँ त, ओके, एफसी 3:10 त्यसपछि 6:12 पनि हेर्नेछौँ। यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धिहरू स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरूकहाँ प्रकट गरिने। अब यहाँ प्रधानहरू र अधिकारीहरू भन्ने शब्द हामी पाउँछौँ। त्यसपछि एफसी 6:12 हामी हेर्छौँ भने, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारका अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताहरूको विरोधमा लड्दछौँ। भनेपछि यहाँ तह तब्काहरू रहेको हामी पाउँछौँ। स्वर्गदूतहरूको पनि तह तब्काहरू छन्। जस्तो मिलिट्रीमा अब सैनिकी के भन्छ त्यसलाई, संरचनामा जुन किसिमको दर्जा छ, जुन किसिमको ऱ्याङ्किङ छ होइन, मलाई थाहा छैन, अब म सैनिकमा भर्ती पनि भएन, अनि मलाई सानोदेखि चासो पनि लाग्दैन थियो होइन सैनिक हुनको लागि। तर परमेश्वरले फेरि ल्याएर होइन ख्रिस्टकै सैनिक बनाउनु भयो होइन, जब कि बन्दुक नभए पनि। ओके, तर राम्रो कुरा होइन यो बाइबलमा दिएको सैनिकी संरचना चाहिँ परमेश्वर येशू ख्रिस्टले हामीलाई ख्रिस्टका सिपाहीहरू भन्नुहुन्छ भने त्यो चाहिँ ठिक छ होइन, परमेश्वरले भन्नुहुन्छ भने ठिक छ, तर म देशको लागि गएर लड्नेवालामा चाहिँ परिनँ होइन। तर हामी येशू ख्रिस्टको लागि खडा हुने योद्धाहरू हौँ होइन। तर त्यसमा पनि ऱ्याङ्किङहरू हुन्छ नि होइन, सैनिक हुन्छ, त्यसपछि के हुन्छ, हवलदार, त्यसपछि के हुन्छ, इन्सपेक्टर होइन, what ever, I don't know, मलाई थाहा छैन त्यसो डिएसपी के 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 हुन्छ होइन। सैनिक झन् आर्मीहरूको झन् धेरै धेरै होइन भएको हामी पाउँछौँ होइन। तर एनिवेज ओके, के छ भन्दाखेरि परमेश्वरले छुट्टा छुट्टै दर्जा दिनुभएको छ ओके स्वर्गदूतहरूलाई। अनि शैतानले पनि आफ्ना दूतहरूलाई त्यसरी नै व्यवस्थापित गरेको छ होइन, सैनिक, त्यसपछि त्योभन्दा अलिकति ठुलो जर्नल होला, त्यसपछि ठुलो कर्नेल होला होइन, त्यसपछि के के हुन्छ होइन। सो उनीहरूको ऱ्याङ्किङ रहेको हामी पाउँदछौँ ओके।
ओके, अब कस्तो दर्जा छ भन्दाखेरि सबैभन्दा पहिला सबैभन्दा माथिल्लो दर्जामा रहेको स्वर्गदूतलाई चाहिँ प्रधान स्वर्गदूत भनेर भनेको छ, जसलाई आर्केन्जल भनेको छ होइन अङ्ग्रेजीमा, ARCH arc अनि एन्जल। त्यो भन्नुको मतलब आर्क भनेको चाहिँ प्रधान अथवा मुख्य भन्ने हुँदछ, त्यसपछि एन्जल भनेको त भइहाल्यो होइन। माइकल अथवा मिखायल पनि भनेको छ होइन। मिखायल अथवा माइकललाई मात्र प्रधान स्वर्गदूत अथवा उच्च दर्जाको स्वर्गदूत भनी जनाइएको छ होइन। योदा 9 अध्याय 9 पद अनि पहिलो थेसलोनिकी 4:16 पद। अब यी पदहरू मैले मेन्सन गर्दैछु, सबै स्वर्गदूतहरूसँग जोडिएको छ है, तपाईँहरूले टिप्न जरुरी छ मलाई लाग्छ होइन। यदि तपाईँ स्वर्गदूतहरूको विषयमा फेरि अर्को क्लास गर्नुहुन्छ भने नो प्रब्लम होइन, SOD 1 फेरि पढाइन्छ, it's okay, can do it again होइन। फेरि क्लासमा बसेर बस्नुपर्छ, नोट गर्नुपर्छ, can do it होइन, 10 चोटि गर्नुहोस् होइन, तर पनि क्लासमा टिपेको चाहिँ राम्रो। ओके, योदा 9 पद अनि पहिलो थेसलोनिकी 4:16 पद है। किनकि बाइबलले अन्त कतै पनि अर्को प्रधान स्वर्गदूतको बारेमा बताउँदैन, तर निश्चय पनि त्यहाँ अरू उच्च दर्जाका स्वर्गदूतहरू पनि छन्। ओके, दानिएल 10:13 हामी हेर्छौँ भने अरू प्रधानहरू भनेर भनेको छ होइन। ओके, अब यस्तो पदहरू मैले मेन्सन गर्दाखेरि यसलाई पढ्यो भने अझ बुझिन्छ होइन, जस्तो नत्र पद मात्रै भन्यो सन्दर्भ हामीले बुझेनौँ भने, अब मैले त बुझेको छु होइन, मैले पढेर यो पदहरू यसमा के भनेको छ वास्तवमा होइन भनेर मात्रै यो पदहरू राख्छु होइन, तर पनि तपाईँहरूलाई पद मात्र दिँदाखेरि तपाईँहरूले बुझ्नुहुन्न होइन। 10:13 हामी हेर्छौँ भने, तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो, तर हेर मुख्य प्रधानहरूमध्ये एकजना, जस्तो त्यहाँ मुख्य प्रधानहरू भनेको छ, अनि त्यो मध्ये पनि एकजना चाहिँ को हो? माइकल, मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसको राजाहरूको साथमा रहेँ। त्यहाँ मुख्य प्रधानहरू छन्। ओके, मुख्य प्रधान भनेको हाई ऱ्याङ्किङ होइन, आर्केन्जलहरू होइन छन्, र सँगै त्यो मध्ये एउटा व्यक्तिको नाम चाहिँ दिएको छ, मलाई लाग्छ उनी चाहिँ लिडर हुन् होइन, त्यो आर्केन्जलहरूको पनि फरवार्डमा आउने व्यक्ति, व्यक्ति भन्नु मतलब स्वर्गदूत हुन्। अनि सो मिखायल चाहिँ उनको नाम रहेको हामी पाउँछौँ। ओके, अब पुरानो करारमा मिखायल संरक्षक स्वर्गदूतको रूपमा देखा परेका छन्। जब हामी दानिएल 10:21 र 12:1 हेर्छौँ भने, तर यी सत्यताको शास्त्रमा जे लेखिएको छ सो म तिमीलाई बताउनेछु, अनि तिमीहरूको प्रधान माइकल बाहेक यी कुराहरूको सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउने अरू कोही पनि छैन। भन्नु मतलब तिमीहरूको प्रधान भन्नु मतलब को हो? इसरायलीहरूको प्रधान होइन, इसरायलीहरूलाई संरक्षक गर्ने। त्यसपछि 12:1 पनि हामी हेर्छौँ भने, अनि त्यस समय तिम्रा जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्। तिम्रो जाति भन्नु मतलब इसरायल होइन। अनि यस्तो सङ्कटको समय हुनेछ जो कुनै जातिको उत्पत्ति भएको समयदेखि त्यस बेलासम्म कहिल्यै भएको हुँदैन। अनि त्यस समयमा तिम्रो जाति हरेक जन जसको नाम जीवनको, जसको नाम पुस्तकमा लेखेको पाइनेछ, छुटाइनेछ। ओके, अब विशेष गरी इसरायललाई अहिलेसम्म नआएको ठुलो सङ्कटदेखि अथवा सङ्कटमा चाहिँ माइकलले सहायता गर्नेछन्। अब यसले इङ्गित गर्न खोजेको महासङ्कटमा होइन माइकलले इसरायलीहरूलाई ठुलो सहायता गर्नेछन् होइन, अनि उनको पनि सेवकाई रहेको हामी देख्न सक्दछौँ। ओके, अब शैतान र त्यसका दूतहरूको विरुद्ध लडाइँ गर्दा स्वर्गदूतहरूको नेतृत्व माइकलले गरेको हामी पाउँदछौँ प्रकाश 12:7 जब स्वर्गमा लडाइँ हुन्छ त्यसपछि मिखायलले चाहिँ शैतानका सेनाहरूको विरुद्धमा स्वर्गीय सेनाहरूको नेतृत्व गरेको हामी पाउन सक्छौँ। त्यसपछि योधा 9 अध्यायमा 9 पदमा हो कि यो योधा 9 अध्याय मात्रै आइरहेको छ होइन, के छ योधा 9 पदमा हामी पढौँ त यसलाई। ओके, यहाँनिर पनि चाखलाग्दो कुरा छ होइन। अब यसमा धेरै मान्छेहरूले प्रश्न पनि सोध्छन् होइन, अब मलाई पनि प्रश्नै छ यो होइन, किनकि कसैले ठ्याक्कै के हो भनेर बताउन सक्दैन होइन। ओके, कहाँ छ योधा? प्रकाशको अगाडि छ होइन। ओके, मेरो बाइबल नै पल्टिँदैन त। ओके, योधा 9 पद होइन। तर प्रधान स्वर्गदूत, जस्तो उनको नामै यहाँ मेन्सन गरेको छ, प्रधान स्वर्गदूत भन्ने बित्तिकै को आउँछ भन्दाखेरि मिखायल होइन। प्रधान स्वर्गदूत मिखायलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मोसाको शरीरको विषयमा वाद विवाद गरे तब त्यसको विरोधमा निन्दापूर्ण दोष लगाउन साहस गरेनन्, तर तिनले भने प्रभुले तँलाई हपारुन् होइन। जस्तो मिखाएलको मोसाको शरीरको विषयमा केही कुराहरू हुँदछ, सायद केही जिम्मेवारी उनलाई दिएको थियो होइन। याद छ मोसाको शरीर भेटिएको छैन होइन, मोसाको शरीर कसले गाड्यो होइन, के भयो केही पनि थाहा छैन होइन। सायद परमेश्वरले त्यो जिम्मेवारी मिखाएललाई दिनुभएको थियो होला होइन, we don't know है, म यो भन्दैछु कि यो केही हो, यही नै हो भन्न खोजेको होइन, तर उनको केही जिम्मेवारी थियो, उनको केही काम थियो जुन उनले गरिराखेको थियो। अनि सायद त्यहाँ शैतानको भनौँ न अवरोध उनले सामना गर्नु पर्यो होला। अनि उनी आफैसँग शैतानलाई न्याय गर्ने अधिकार हुँदैन र एउटा सृष्टिको रूपमा जबकि उनी शक्तिशाली भए पनि उनीभन्दा माथिल्लो अधिकार परमेश्वरमा भर परेको हामी पाउन सक्छौँ होइन। अनि योदाले भन्न खोजेको त्यही हो होइन, जस्तो प्रभुतालाई तुच्छ ठान्छन्, उच्च पदाधिकारीहरूलाई निन्दा गर्छन् भनेर 8 पदमा भन्छन्। अनि त्यो प्रधानको विषयमा पनि उनले कुरा, त्यो स्वर्गको सबभन्दा ठुलो स्वर्गदूतले पनि परमेश्वर उच्च अधिकारीप्रति समर्पणता देखाएको भनेर उनले शिक्षा दिनलाई होइन यो पदमा केही कुराहरू हामीलाई सिकाउँदछन् होइन योदाले। ओके, अब यसमा पनि ठुलै अध्ययन तपाईँहरूले गर्न सक्नुहुन्छ, छुट्टै अध्ययन होइन तपाईँहरू चाहनुहुन्छ भने। ओके, अब माइकलको अर्थ के हो? माइकलको अथवा मिखाएलको अर्थ जो परमेश्वर जस्तै छ भन्ने हो। ओके, मिखाएल भनेको त्यो जो परमेश्वर जस्तै छ। ओके, त्यसपछि मुख्य प्रधानहरू भनेको छ। ओके, यो एउटा भनेको हामीले भर्खरै हेर्यौँ प्रधान स्वर्गदूत, त्यसपछि मुख्य प्रधान जुन हामीले अघि नै दानिएल 10:13 हामीले पढ्यौँ, मुख्य प्रधानहरूमध्ये एक चाहिँ मिखाएल थिए। त्यसपछि अरू मुख्य प्रधानहरू पनि छन् त्यहाँ होइन, जसको सङ्ख्या दिएको छैन, कति सङ्ख्यामा छन् उनीहरू केही हामीलाई बाइबलले बताएको छैन, तर यसको अवधारणा चाहिँ प्रकट छ होइन, त्यहाँ मुख्य प्रधानहरू छन् भन्ने, जसले अरूभन्दा उच्च स्वर्गदूतहरूको समूहलाई जनाउँदछ। ओके, अब मुख्य प्रधानहरू भनेको ती हुन् जो अरूभन्दा उच्च स्वर्गदूतहरू, उच्च दर्जाको स्वर्गदूतहरू हुन्। मलाई लाग्छ कि सबभन्दा उच्च दर्जाको स्वर्गदूतहरू उनीहरू हुन्। अनि यस मुख्य प्रधानहरूको समूहमा मिखाएल अग्रपन्थीमा देखिन्छन्, किनकि उनी एक प्रधान स्वर्गदूतहरू हुन्। अब यो एउटा केही फरक जानकारी, एउटा एक्स्ट्रा जानकारी म तपाईँहरूलाई दिँदैछु। यो चाहिँ बाइबलीय होइन, तर यो मैले बेसिक थियोलोजीमा पाएको थिएँ, त्यसै अनुसार म तपाईँहरूलाई जानकारी दिँदैछु। अपोक्रिफाको पुस्तक इनोक भन्ने पुस्तक छ अपोक्रिफामा। है, त्यो अपोक्रिफा प्रेरणा प्राप्त होइन, त्यही भएर यसलाई भ्यालिड इन्फर्मेसन र अथेन्टिक अथवा आधिकारिक जानकारी भनेर म भन्दिनँ, तर तपाईँले सुन्नुहोस् होइन, यदि चाख लाग्छ भने होइन, यो हुन नि सक्छ नहुन नि सक्छ है फेरि होइन। सो मिखाएल, इनोकले भन्छ, इनोकको पुस्तकमा लेखेको छ होइन कि मिखाएल, गब्रिएल, रफाएल, जेरेमियल र उरिएल गरेर यी 5 मुख्य स्वर्गदूतहरूको नाम दिँदछ यो इनोकको पुस्तकले, जो परमेश्वरको सिंहासनको वरिपरि खडा रहने अवसर पाएका छन् भनेको छ। इनोक 9:1, 40:9 यो बताएको छ। त्यसपछि सँगै यसले 7 स्वर्गदूतहरूलाई प्रधान स्वर्गदूतहरू भनेर सङ्ख्या पनि दिएको छ। प्रधान स्वर्गदूतहरूमध्ये कति छन् सङ्ख्या भन्दा 7 भनेर यो पुस्तकले दिएको छ होइन, 20:1-7 अनि टोबित 12:15। हो कि अब यस्तो जानकारी हामी विश्वासीहरूलाई दिँदैनौँ होइन, भन्नु मतलब यसलाई नै फेरि उनीहरूले भनौँ न यस्तो भनेको छ होइन, हामीलाई यो सिकायो, त्यहाँ अरू स्वर्गदूतहरूको पनि नाम मलाई थाहा छ भनेर होइन। तर यो चाहिँ पढ्नको लागि चाखलाग्दो कुरा हुनसक्छ होइन, अनि यसलाई हामी यही नै हो भनेर अति हामी व्यक्त हुन पनि जरुरी छैन, किनकि परमेश्वरले कुनै कुरा प्रकट गर्नुभएको छैन भने हामीले त्यो कुरा जान्नुपर्छ, अथवा मैले खोजेर कतै गएर होइन कुनै पुस्तकबाट थाहा पाउनुपर्छ भन्ने पनि होइन, अथवा त्यो सत्य नै हुन्छ भन्ने पनि फेरि ग्यारेन्टी हुँदैन। यदि कुनै कुरा बाइबलबाट छैन भने हामी त्यसलाई सत्य जानकारी भनेर भन्न चाहिँ सक्दैनौँ। ओके, यसमा पनि तपाईँहरू स्पष्ट रहनुहोस्। ओके, त्यसपछि अर्को छ प्रशासकीय शासकहरू होइन, प्रशासकीय शासकहरू। जस्तो अब हामीले यहाँ भन्यौँ, जस्तो सुरुमा हामीले के भन्यौँ, प्रधान स्वर्गदूतहरू, प्रधान स्वर्गदूत जसलाई आर्केन्जल, the archangel भनेको छ भने मुख्य प्रधानहरूलाई चिफ प्रिन्सेस भनेको छ। त्यसपछि प्रशासकीय स्वर्गदूतहरू अथवा प्रशासकीय शासकहरूलाई चाहिँ गभर्मेन्टल रुलर्सहरू भनेर भनिएको छ। ओके, सो यसमा पनि वर्गीकृत गरिएको छ होइन। यसमा वर्गीकृत गरिएको शासकहरूको नाम के के छ भन्दाखेरि बाइबलमा छ यो चाहिँ होइन, बाइबलबाट नै हामीले लिँदैछौँ। एक नम्बरमा प्रधानताहरू र अधिकारीहरू भनेर भनेको छ होइन। जस्तो बाइबलमा तपाईँहरूले पढ्नुभयो भने पाउनुहुन्छ नि होइन, प्रधानताहरू अधिकारीहरू के भनेको यो, जस्तो रुलर्स एन्ड प्रिन्सिपालिटिज भनेको छ अङ्ग्रेजीमा होइन। अब यी नामहरू चाहिँ पावलले 7 पटक प्रयोग गरेका छन् नयाँ करारमा। यसले दुवै असल र दुष्ट स्वर्गदूतहरूलाई इङ्गित गर्छ।
र यो चाहिँ जो चाहिँ ब्रह्माण्डलाई शासन गर्न सहभागी छन्। जस्तो रोमी 8:38, एफसी 1:21, 3:10, 6:12, कलस्सी 1:16, 2:10 र 15 पदहरूमा, यी पदहरूमा हामी पाउन सक्छौँ। टिबिएस बाइबलमा यिनीहरूलाई प्रधानहरू र प्रधानताहरू, अधिकारहरू अथवा अधिकारीहरू भनेर भनेको छ कि। अब तपाईँले खोजी गर्नुहोस् कि कहाँ कहाँ रहेछ, अब यो प्रधानहरू भनेको के होला, त्यसपछि यो अधिकारीहरू भनेको के होला भनेर तपाईँहरू सोचेर अचम्ममा पर्नुहुन्थ्यो होला होइन। म पनि कतिपल्ट के भनेको भनेर सोच्थेँ, तर यो भनेको के हो त, यो स्वर्गदूतहरूलाई चित्रित गरेको जो प्रशासकीय स्वर्गदूतहरू हुन्, यी पनि उच्च दर्जाकै स्वर्गदूतहरू हुन्, जो चाहिँ सबै येशू ख्रीष्टको मातहतमा, येशू ख्रीष्टको अधिकार मुनि छन् भनेर बाइबलले बताएको छ। ओके, सो हामी यी पदहरू तपाईँले जुन मैले दिएँ, रोमी 8:38, एफसी 1:21, एफसी 3:10, 6:12, कलस्सी 1:16, 2:10 र 15 होइन, यी पदहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसपछि अधिकारहरू वा सामर्थ्यहरू भनेर भनेको छ, जस्तो अथोरिटिज एन्ड पावर्स होइन, अधिकारहरू वा सामर्थ्यहरू भनेर भनेको छ। यसले चाहिँ संसारिक शासन प्रणालीको सम्बन्धमा अभ्यास गरिएको स्वर्गदूतहरू र दुष्ट आत्माहरूको अलौकिक अधिकारमा जोड दिन्छ। ओके, अब फेरि भन्छु, यसले संसारिक शासक प्रणालीको सम्बन्धमा अभ्यास गरिएको स्वर्गदूतहरू र दुष्ट आत्माहरूको अलौकिक अधिकारमा जोड दिन्छ होइन। एफसी 1:21, 22, 3:10, 6:12, कलस्सी 1:16, 2:10, 15, त्यसपछि पहिलो पत्रुस 3:22 यिनीहरूको नाम हामी पाउन सक्छौँ कि तपाईँले बाइबलमा सर्च गर्नुहोस्। अनि त्यसपछि अर्को छ तेस्रोमा शक्तिहरू, पावर्स भनेको छ होइन, शक्तिहरू। टिबिएस बाइबलमा यसलाई सामर्थ्यहरू भनेर भनिएको छ। यो नामले जनाउँदछ कि स्वर्गदूत र दुष्ट आत्माहरू जससँग मानिसको भन्दा ज्यादा शक्ति छ। जब पनि शक्तिहरू, सामर्थ्यहरू भनेर भनेको छ होइन, सामर्थ्यहरू पनि येशू ख्रीष्टको अधीनतामा, येशू ख्रीष्टको भनौँ पाउमुनि राखिएका छन् भन्नुको मतलब के हो भन्दाखेरि ती स्वर्गदूत र दुष्ट आत्माहरू जससँग मानिसको भन्दा बढी सुपर ह्युमन पावर भनिन्छ होइन, त्यो उनीहरूसँग छ होइन, अनि तिनीहरू पनि येशू ख्रीष्टको मातहतमा छन् होइन। दोस्रो पत्रुस 2:11 अनि सँगै तपाईँले एफसी 1:21 र पहिलो पत्रुस 3:22 हेर्न सक्नुहुन्छ। त्यसपछि चौथोमा शासकहरू भनेको छ, प्लेस अफ रुल भनेको छ होइन, अनि शासकहरू अथवा रुलर्सहरू भनेर हामी भन्न सक्छौँ। अनि एक ठाउँमा दुष्ट आत्माहरू यस संसारको अन्धकारको शासकको रूपमा जनाएको छ, त्यो चाहिँ एफसी 6:12 हो होइन, एफसी 6:12 जो चाहिँ आकाशीय क्षेत्रमा होइन उनीहरूले शासन गरिरहेका छन् भन्ने कुरा हामी पाउँदछौँ। त्यसपछि पाँचौँ चाहिँ सिंहासनहरू र प्रभुताहरू, थ्रोन्स एन्ड डोमिनियन्स भनेको छ होइन, सिंहासनहरू र प्रभुताहरू। यस पदले परमेश्वरको राज्यमा प्रयोग गरिएका स्वर्गदूतीय शासकहरूको अधिकार र मर्यादालाई जोड दिन्छ। अब सिंहासनहरू र प्रभुताहरू भन्नु मतलब के हो भन्दाखेरि परमेश्वरको राज्यमा प्रयोग गरिएका स्वर्गदूतीय शासकहरूको अधिकार र मर्यादालाई यसले जोड दिन्छ। एफसी 1:21, कलस्सी 1:16, दोस्रो पत्रुस 2:10 र यहूदा 8 पदमा हामी पाउन सक्छौँ। ओके, अब यसलाई तपाईँहरूले छुट्टै आफै यसो बुझ्ने कोसिस गर्न सक्नुहुन्छ होइन, कि के भनेको रहेछ भनेर होइन। जस्तो यसलाई सरर भन्दाखेरि यहाँ मैले कतिपय अधिकारीहरू दुई दुई ठाउँमा जोडिएको तपाईँले पाउनुभयो होला होइन, त्यसपछि सामर्थ्यहरू दुई दुई ठाउँमा जोडेको पाउनुभयो होला। तर यसलाई सरर भन्दाखेरि पाँचवटा वर्गमा छन्। पहिलो चाहिँ सिंहासनहरू, दोस्रो चाहिँ प्रभुताहरू, तेस्रो चाहिँ अधिक प्रधानहरू, अनि चौथो चाहिँ शक्तिहरू, अनि पाँचौँ चाहिँ अधिकारीहरू। अनि कलस्सी 1:16 यो पाँचैवटा वर्गहरूलाई उल्लेख गरिएको छ। ओके, यो चाहिँ अब स्वर्गदूतीय शासकहरू हुन्। ओके, स्वर्गदूतीय शासकहरू, गभर्मेन्टल रुलर्सहरू हुन् भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। ओके, त्यसपछि हामीले के हेर्दैछौँ भन्दाखेरि स्वर्गदूतका के वर्गहरू हेर्दैछौँ होइन र, हो वर्गहरू हेर्दैछौँ। अनि तिनवटामा हामी पुगेका छौँ। अनि चौथोमा चाहिँ त्यहाँ यस्तो प्रकारको अर्को स्वर्गदूतहरू छन्, यस्तो वर्गको, जसलाई चाहिँ करूबहरू भनिएको छ। ओके, करूबहरू भनेर सुन्नुभएको छ? ओके, करूबहरू बाइबलमा चेरिबम भनेको छ अङ्ग्रेजीमा, CHERUBIM होइन। करूबहरूले अर्को क्रमको स्वर्गदूतहरूलाई जनाउँदछन्। स्पष्ट रूपमा उच्च दर्जाकै स्वर्गदूतहरू हुन् उनीहरू होइन। अनि कसरी हामी थाहा पाउँछौँ भन्दाखेरि किनकि शैतान पनि पतन पूर्व एउटा करूब थियो होइन। इजिकेल 28:14 र 16 हामी हेर्छौँ भने हे ढाकेर राख्ने करूब भनिएको छ होइन। अनि शैतान चाहिँ परमेश्वरको सिंहासनको रक्षा गर्ने एउटा करूब थियो होइन। अनि शैतान पनि लुसिफर भनौँ न होइन, लुसिफर एउटा उच्च दर्जाको करूब थियो। अनि उनीहरू परमेश्वरको सिंहासनको र उहाँका पवित्र कुराहरूको रखवाली गर्न परिचित छन् है। अब करूबहरूको काम के हो भन्दाखेरि परमेश्वरको सिंहासनको र उहाँको पवित्र कुराहरूको रखवाली गर्ने। जस्तो लुसिफरलाई हेर्नुहोस् त, जो चाहिँ परमेश्वरको पवित्रताको रखवाली गर्नको निम्ति बनाइएको थियो, ऊ आफैमा नै अपवित्रता भेटिएको हामी पाउँदछौँ। परमेश्वरको पवित्रतालाई उसले कमसल ठानेको कारण ऊ आफैमा अपवित्रता अनि अधर्म उत्पादन भएको हामी पाउँछौँ। अनि उत्पत्ति 3:24 हामी हेर्छौँ भने आदम र हव्वालाई बगैँचाबाट रोक्न आगोको ज्वाला भएको तरवार हातमा लिएर करूबहरू देखा परेका थिए होइन। उत्पत्ति 3:24 होइन, जस्तो परमेश्वरले करूबहरू राखिदिनु भयो अनि हातमा उनीहरूको आगोको तरवार थियो, अनि त्यसपछि उनीहरूले जीवनको रुखको अनि बगैँचाको रक्षा गरेको हामी पाउँछौँ। ओके, ताकि फेरि आदम र हव्वालाई त्यहाँ पहुँच नहोस् होइन, फेरि उनीहरू त्यहाँ जान नसकुन्। ओके, अनि त्यसपछि कृपा आसनको छेउमा तिनीहरू देखिएका थिए। प्रस्थान 25:18, कृपा आसनको छेउमा होइन उनीहरूको उपस्थिति हामी देख्छौँ। अनि इजिकेल 1 र 10 अध्यायमा परमेश्वरको महिमालाई तिनीहरूले बोकेका थिए। जस्तो इजिकेल 1:4-5 र इजिकेल 10:15-20 परमेश्वरको महिमालाई बोक्नेहरू पनि करूबहरू थिए। त्यसपछि अर्को छ पाँचौँ वर्गको स्वर्गदूतहरू, जसलाई चाहिँ सराफहरू भनिएको छ होइन। सराफहरू अङ्ग्रेजीमा सेराफिम, SERAPHIM, seraphim, सराफहरू भनेको छ। अब यो दर्जाको स्वर्गदूतहरू चाहिँ यशैया 6:2-7 हामी पाउँछौँ कि। अब यसलाई पनि हामी हेरिहाल्छौँ होइन, सायद यही ठाउँमा मात्रै अथवा अर्को ठाउँमा प्रकाशको पुस्तकमा पनि हामी पाउँछौँ होइन। यशैया 6 अध्याय, 6 अध्यायको 2 होइन। अनि सिंहासनको मास्तिर सराफहरू उभिएका थिए। जस्तो परमेश्वरको सिंहासनको मास्तिर सराफहरू उभिएका थिए, हरेकका 6वटा पखेटा थिए, दुईटाले तिनले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्ना पाउहरू छोपेका थिए र दुईटाले तिनी उड्थे। अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूको परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। अनि ती कराउनेहरूको आवाजले ढोकाका खाँबाहरू हल्लिए अनि भवन धुवाले भरियो। तब मैले भने, हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई सेनाहरूको परमप्रभुलाई देखे होइन। यशैयाको अवस्था हामीले देख्छौँ। शपथ तब सराफहरूमध्ये एकजना उठे, एकजना आफ्नो हातमा झरझराउँदो कोइला लिएर म कहाँ उडेर आयो भने चाहिँ यहाँ स्वर्गदूत उडेर आएको हामी देख्छौँ होइन, जसलाई तिनले चिम्टाले वेदीबाट टिपेका थिए। अनि तिनले त्यो मेरो मुखमाथि राखिदिएर भने, हेर यसले तिम्रा ओठहरू छोएको छ र तिम्रो अधर्म हटाएको छ अनि तिम्रो पापको प्रायश्चित भएको छ। ओके, अब सराफहरू चाहिँ तिनीहरूको निरन्तर आराधना, तिनीहरूको पवित्रीकरणको सेवकाई र तिनीहरूको नम्रताद्वारा चरितार्थ गरिएका छन्। ओके, उनीहरूको सेवकाई चाहिँ यो, उनीहरू आराधना गर्छन्, उनीहरूसँग पवित्रताको सेवकाई छ, त्यसपछि उनीहरू नम्र छन्। यशैयाको अशुद्ध ओठहरू शुद्ध गर्न तिनीहरूले वेदीबाट आगो लगेर गएको हामी पाउँछौँ होइन, अङ्गारलाई टिपेर होइन, उसको मुखमा राखेको हामी पाउँछौँ होइन। अनि तिम्रो अधर्म हटाएको छ, पवित्रताको सेवकाई होइन। उनीहरूसँग कतिवटा पखेटा छन्? छवटा। छवटा पखेटा भएको प्राणी भनेर यिनीहरूलाई वर्णन गरिएको छ। दुईटाले तिनीहरू पाउ ढाक्छन्, मतलब उनीहरूसँग लुकाइएको सेवा छ। ओके, दुईटाले तिनीहरू अनुहार ढाक्छन् भन्नुको मतलब उनीहरूसँग नम्रता छ होइन, नम्रताको सेवकाई। अनि दुईटाले उनीहरू उड्छन्, अवश्य पनि उड्ने त होइन उनीहरूको काम नै भइहाल्यो होइन, उडेर जाने, उनीहरू उडेर ट्राभल गर्छन्। सो तपाईँले देख्नुभयो होइन कि कसरी तिनीहरूले आदरका साथ र नम्रताका साथ परमेश्वरको आराधना गर्छन्। तिनीहरूको 6 मध्ये 4वटा पखेटाहरू नम्रताको लागि प्रयोग गरिन्छन्। लुसिफर र उसका साथमा भएका स्वर्गदूतहरू नम्रताको कमीको कारणले गर्दा पतन भए होइन। उनीहरूमा पहिलो कुरा पवित्रताको रखवाली गर्ने व्यक्तिमै पवित्रताको कमी पाइयो, अधर्म पाइयो। त्यसपछि उनीहरूसँग नम्रताको अभाव होइन, शैतानको हृदयमा चाहिँ घमण्ड उत्पादन भयो लुसिफरको हृदयमा। त्यसपछि त्यो घमण्डको बिउ उसले, त्यो अधर्मलाई उसले छर्दै गयो स्वर्गमा होइन। अनि एक तिहाईले चाहिँ उसलाई पछ्याए, त्यो अधर्ममा उनीहरू सहभागी भएको हामी पाउँछौँ। ओके, सो अब केही शिक्षाहरूलाई अरूलाई हामी हेर्नेछौँ, त्यसपछि हामी क्लासलाई सिद्धाउनेछौँ होइन। ओके, अब ख्रीष्टसित स्वर्गदूतहरूको सेवकाई कस्तो थियो जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो भन्ने विषयमा हामी हेरौँ। ओके, नयाँ करारमा स्वर्गदूतहरूको मुख्य क्रियाकलापहरू येशू ख्रीष्टको वरपर रहेको हामी पाउँछौँ। जस्तो जकरिया कहाँ स्वर्गदूत देखा परे होइन, बप्तिस्मा दिने यूहन्नाको बारेमा बताउन जो ख्रीष्ट आउनभन्दा पहिला आउनु पर्थ्यो, लुका 1 अध्यायलाई हामी हेर्न सक्छौँ होइन। अनि मरियम कहाँ तिनीहरू देखा परे होइन, उनलाई यो बताउन कि उनले एउटा छोरा जन्माउनेछन् र उनी चाहिँ परमेश्वरको पुत्र कहलाइनेछन्, लुका 1 अध्याय होइन, हामीलाई थाहा छ मरियम कहाँ होइन। त्यसपछि योसेफलाई खतराको चेतावनी दिन तिनी सपनामा उनी कहाँ आएको हामी देख्छौँ, मत्ती 1 अध्याय। त्यसपछि उहाँको जन्मको घोषणा गर्न खेतमा गोठालाहरू कहाँ देखा परेको हामी पाउँछौँ, लुका 2 अध्याय। अनि येशूको सेवकाईको सुरुवातमा उनीहरू देखा परेका थिए होइन, उजाड स्थानमा उहाँको परीक्षापछि उहाँलाई सेवकाई गर्न होइन, मत्ती 4 अध्यायमा उनीहरू आएको पाउँछ होइन। शैतानले परीक्षा गर्यो, येशू ख्रीष्टले शैतानलाई हराउनु भयो अनि उहाँ अत्यन्तै थकित अनि भोकाएको हुनुहुन्थ्यो। डाक्टर स्टिभन्सले भन्नुहुन्छ कि स्वर्गदूतहरूले उहाँलाई ल्याएर खानेकुरा खुवाए, होइन, उहाँको आराधना गरे, सेवा टहल गरे भनेको हामी पाउँछौँ। भन्नु मतलब उनीहरूले येशू ख्रीष्टलाई खुवाए, येशू ख्रीष्टको सेवा गरे, किनकि येशू ख्रीष्ट 40 दिनको उपवासपछि भोकाउनु भएको थियो होइन। स्वर्गदूतहरूको सेवा हामी देख्छौँ। अनि गेत्समनीको बगैँचामा उहाँको प्रार्थना पश्चात उहाँलाई सामर्थ्य दिन उहाँ कहाँ स्वर्गदूतहरू देखा परेका थिए, लुका 22। अनि उहाँको पुनरुत्थानको घोषणा गर्न चिहानमा उनीहरू देखा परेका थिए, मत्ती 28 होइन, ढुङ्गा गुडाएको हामीले भनिहाल्यौँ। त्यसपछि कुराकानी गरेको हामी होइन, स्त्रीहरूसँग, त्यसपछि चेलाहरूसँग होइन कुराकानी गरेको हामी देख्दछौँ। अनि स्वर्गमा उचालिँदा तिनीहरू येशूको साथमा थिए, प्रेरित 1 अध्याय होइन। तिमीहरू किन उँभो हेर्दैछौ होइन, को थिए त्यहाँ भन्दाखेरि स्वर्गदूतहरू देखा परेको हामी देख्दछौँ। ओके, अब आज येशू ख्रीष्टप्रति स्वर्गदूतहरूसँग के सेवकाईहरू छन् गर्नको निम्ति, अथवा आज येशू ख्रीष्टप्रति के सेवकाई उनीहरूले गर्छन् भन्दाखेरि स्वर्गमा परमेश्वरको थुमाको सिंहासन वरपर तिनीहरूले आराधना गर्छन्। ओके, अब येशू ख्रीष्ट जहाँ बसालिनु भएको छ थुमाको सिंहासनको वरिपरि स्वर्गदूतहरू हामी देख्छौँ, प्रकाश 5:11 र 12 जुन हामीले हेऱ्यौँ होइन, करोडौँ अरबौँ सङ्ख्यामा होइन, उनीहरू चाहिँ येशू ख्रीष्टको अगाडि घोप्टो परेको, दण्डवत गरेको, आराधना गरेको हामी देख्दछौँ। अनि यो महत्त्वपूर्ण छ, मानिसहरूको मुक्तिका लागि ख्रीष्टको कार्यमा पनि स्वर्गदूतहरू सहभागी छन्। ओके, त्यसपछि अर्को छ, सुसमाचारमा स्वर्गदूतहरूको सहभागी के हुन्छ? पश्चाताप गर्ने एउटा पापीमाथि तिनीहरू आनन्दित हुन्छन्, लुका 15 अध्याय होइन। जब एउटा पापीले विश्वास गर्छ, येशू ख्रीष्टलाई ग्रहण गर्छ भने स्वर्गदूतहरूले के गर्छन्? ठुलो ताली बजाउँछन्, होइन, पिताको सामु ठुलो रमाहट गर्छन् भनेर येशू ख्रीष्टले लुका 15 बताउनुहुन्छ। त्यसपछि छुटकारा पाएसँगै तिनीहरूले थुमाको सिंहासनको वरपर आराधना गर्छन्। जस्तो प्रकाश 5:9 हामी हेर्छौँ भने उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्य हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो, तपाईँले आफ्नै रगतद्वारा हरेक कुल, भाषा, मानिसहरू, जातिहरूबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ होइन। अनि यो चाहिँ राम्रो छ। अनि त्यसपछि जसरी हामीले पहिल्यै भनिसक्यौँ, स्वर्गदूतहरू येशूको जन्ममा धेरै नै सक्रिय थिए। ओके, मानिसहरूप्रति शुभेच्छा र शान्ति भन्दै उनीहरूले घोषणा गरेको हामी पाउँछौँ, लुका 2 अध्याय। यो सुसमाचार प्रचार गरेको होइन, स्वर्गदूतहरूले पनि सुसमाचार, येशू ख्रीष्ट जन्मिनु भएको शुभ समाचार, हेर म तिमीहरूलाई बडो आनन्दको अनि शुभ समाचार सुनाउनेछु होइन। अनि पुनरुत्थानमा तिनीहरूले स्त्रीहरूलाई भन्छन् होइन, अनि तिमीहरू किन जिउँदालाई मरेकोहरू बिचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न तर बौरेर उठ्नु भएको छ होइन। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूसँग कसरी यसो भन्दै कुरा गर्नुभएको थियो सम्झ भनेर लुका 24:5-6 बताएको हामी पाउँछौँ। ओके, र जब पनि हामी स्वर्गदूतहरूतर्फ ध्यान केन्द्रित गर्छौँ भने ख्रीष्ट र उहाँको सुसमाचारलाई सम्पूर्ण राष्ट्रहरूमा र जातिहरूमा र भाषाहरूमा उचालिएको छैन भने यो एउटा गलत जोड हुन जाँदछ। ओके, सो हामी स्वर्गदूतहरूलाई नै त्यति धेरै होइन उचालेर होइन कुराहरू गर्दैनौँ, तर हामी येशू ख्रीष्टलाई उचाल्दछौँ। ओके, त्यसपछि आज विश्वासीहरू, अन्तिममा विश्वासीहरूसँग स्वर्गदूतहरूको सेवकाई के कस्तो छ त? ओके, अब स्वर्गदूतहरूको विषयमा हामीले अध्ययन गऱ्यौँ, त्यसपछि तर त्यसको फाइदा के हो त? मतलब स्वर्गदूतहरू अवश्य पनि हाम्रो फाइदाको लागि उनीहरू बनाएका हुन् भन्ने होइन, तर उनीहरूलाई होइन हिब्रूको पुस्तकमा गएर हामी हेर्छौँ भने उनीहरू चाहिँ सेवा गर्ने आत्माहरू हुन् भनेर बताएको हामी पाउँछौँ।
ओके, र हामीप्रति स्वर्गदूतहरूको सेवकाई कसरी हुन्छ भन्ने कुरामा बाइबलले धेरै जानकारी दिएको छैन। यसले बताउँदछ कि तिनीहरूले गेत्समनीको बगैँचामा उहाँको पीडादायक प्रार्थनापछि येशूलाई सामर्थ्य तुल्याए अनि हेरोदबाट भाग्नका लागि तिनीहरूले योसेफलाई सपनामा चेतावनी दिए। यसले हामीलाई पनि केही सङ्केतहरू दिँदछन्। जस्तो भनौँ मतलब हामीले अब स्वर्गदूतहरू देख्न थाल्छौँ होइन, अब चाँडै अब भोलिबाटै हामी स्वर्गदूतहरू देख्न थाल्छौँ, विश्वास गर्ने बित्तिकै स्वर्गदूतहरू हामी देख्न थाल्छौँ। त्यसो उनीहरूलाई हरेक हाम्रो पाइलामा चेतावनी दिन्छन् होइन, तिमी यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ होइन, तिमीले यो गर्नुपर्छ भनेर एभ्री सिङ्गल टाइम होइन उनीहरूले हामीलाई त्यो मैले त अहिलेसम्म देखेको छैन होइन, त्यस्तो गर्छन् भन्ने होइन, तर केही न केही हामी थाहा पाउन सक्छौँ यहाँ विश्वासीहरूको लागि सेवा गर्नको निम्ति पनि उनीहरू परमेश्वरद्वारा खटाइन्दछन् भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि हिब्रूको पुस्तकले हामीलाई बताउँदछ कि जब हामी बिरानाहरूलाई स्वागत गर्दछौँ भने कतिपय समयहरूमा हामीले अज्ञानतामै स्वर्गदूतहरूलाई स्वागत गरिरहेका हुन्छौँ। हिब्रू 13 अध्याय होइन, जस्तो हामीलाई थाहा हुँदैन होइन, सायद कसैलाई कुनै अन्जान व्यक्तिलाई हामीले स्वागत गऱ्यौँ होइन, जसलाई हामीले कहिले पनि चिनेका थिएनौँ, सायद भनौँ न उनीहरू स्वर्गदूत पो हुन् कि होइन। त्यसको मतलब फेरि अब होइन, अब यसै यही भन्न खोजेको भन्ने नि होइन, ला मैले होइन अब नयाँ नयाँ मान्छेहरूलाई स्वागत गर्न जानु पऱ्यो होइन, नचिनेको नचिनेको सायद अन्जानमा म स्वर्गदूतहरूलाई स्वागत गरी पो हाल्छु कि भनेर होइन। ओके, एनिवेज, तर उनीहरू के हुन्, उनीहरूको सेवाकाई कस्तो छ भन्दाखेरि उनीहरू सेवा गर्ने आत्माहरू हुन्। सो हिब्रू 1:14, मुक्तिका हकवालाहरूका लागि स्वर्गदूतहरू सेवा गर्ने आत्माहरू हुन्। भन्नु मतलब हामी स्वर्गदूतहरूको सेवा गर्दैनौँ, न त हामी स्वर्गदूतहरूको आराधना नै गर्छौँ, तर उनीहरू चाहिँ हाम्रो सेवा गर्नको निम्ति खटिएको हामी पाउँछौँ। त्यसपछि सुरक्षा, स्वर्गदूतहरूलाई हाम्रो लागि आज्ञा दिएको स्थानमा शारीरिक सुरक्षा हुँदछ। जस्तो परमेश्वरले हामीले नदेखे पनि कतिपय अवस्थामा स्वर्गदूतहरू खटाउनुहुन्छ ताकि हामीलाई शारीरिक दुर्घटनाहरूबाट पनि बचाउनु भएको होस् होइन, अनि ताकि हाम्रो पाउ ढुङ्गामा ठेस नखाओस् होइन। भजन सङ्ग्रह 91 हामी पाउँछौँ, जबकि शैतानले येशू ख्रीष्टलाई परीक्षा गर्नलाई यो पद प्रयोग गरेको हामी पाउँछौँ, तर यो सँगै उहाँका मानिसहरूका लागि दिएको प्रतिज्ञा पनि हो होइन र, तिम्रो पाउ बजारिन दिनुहुने छैन, तिमीलाई परमेश्वरले थाम्नुहुनेछ, हात हातै उठाउनुहुनेछ। होइन, जब हामी आफैलाई बचाउन सक्दैनौँ अथवा ठुलो हामी एक्सिडेन्टमा हुन्छौँ होइन, भवितव्यवश होइन, हाम्रो सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन, कतिपल्ट के भइराखेको हुन्छ होइन, के थाहा होइन, म हिँड्दा हिँड्दै होइन माथिबाट केही झर्न सक्छ अथवा मलाई लाग्न सक्छ होइन, अनि एक इन्चले होइन म बचेँ होइन, कसरी भयो त्यो होइन, एक इन्चले होइन मेरो बाइक चाहिँ होइन मैले साइड लगाउन भ्याएँ होइन, अनि कसरी भयो होइन, लड्नै लागेको थियो तर पनि लडेन, कसरी भयो होइन, म ठेस लागेको थिएँ लडेँ पनि तर केही पनि भएन होइन, म सही सलामतै छु, कसरी भयो, परमेश्वरले बचाउनु भयो होइन। यो चाहिँ राम्रो कुरा होइन, हामी धन्यवाद दिन सक्छौँ परमेश्वरलाई। त्यसपछि सुसमाचार, फेरि पनि उनीहरूलाई यसुको व्यक्ति वरपर सक्रिय रहेको हामी पाउन सक्छौँ। जस्तो जब जहाँ चाहिँ सुसमाचारको काम हुन्छ उनीहरू पनि रमाउँछन्, उनीहरू हेर्न लालायत हुन्छन्, उत्साहित हुन्छन् होइन, कहिले ताली बजाउने भनेर होइन, उनीहरू चाहिँ ताली बजाउन पर्खिरहेका हुन्छन्, तर हामी चाहिँ सुसमाचारै प्रचार गर्न जाँदैनौँ होइन, अनि उनीहरूको प्लानै क्यान्सल भयो होला होइन, त्यस्तो हुँदैन होइन, म जस्ट जोक गर्दैछु होइन। सो त्यसको मतलब के हो भन्दाखेरि उनीहरू यति एक्साइटेड हुन्छन् कि होइन, एउटा मान्छेले नयाँ जन्म पाउनु त्यति एक्साइटेड त हामी पनि हुँदैनौँ होला होइन। कुनै व्यक्तिलाई ख्रिस्टमा ल्याउँदाखेरि होइन जति आनन्द हुन्छ नि, त्यो चाहिँ त्यो आनन्दको एक्सपिरियन्स चाहिँ यहाँभन्दा बढी स्वर्गमा ज्यादा हुन्छ है, त्यहाँ ठुलो आनन्द मनाइ हुन्छ होइन यहाँभन्दा पनि। अनि प्रार्थना एउटा यस्तो स्थान हो जहाँ तिनीहरू सक्रिय हुन्छन्, जसरी हामी तिनीहरूलाई येशू ख्रिस्टसँगै गेत्समनीमा प्रार्थनाको समयमा देख्न सक्छौँ। अनि यहाँ चाहिँ येशू ख्रिस्ट प्रार्थनामा स्वर्गदूतहरूद्वारा सामर्थ्य पारिनु भएको हामी देख्दछौँ। त्यसपछि परीक्षामा होइन, ख्रिस्टले आफ्नो परीक्षामा शैतानको विरुद्ध खडा हुनुभएपछि स्वर्गदूतहरूले उहाँको सेवा गरे होइन। अनि परमेश्वरले पनि हामीलाई होइन, जब हामी परीक्षालाई जित्छौँ होइन, यही नै हुन्छ भन्ने छैन फेरि होइन, परमेश्वरले तर उनीहरूलाई सेवा गर्न पठाउन सक्नुहुन्छ। सायद म अत्यन्तै आवश्यक याद छ, त्यहाँनिर एलिया चाहिँ भागेर गएका थिए, त्यसपछि अत्यन्तै डेस्परेट भएर होइन, पुरै डिसपोइन्ट भएर उनी रुख मुनि गएर सुत्छन्, अनि त्यसपछि म मर्न पाए पनि हुन्थ्यो भनेर होइन। अनि त्यसपछि परमेश्वरले उनलाई बोलाउनुहुन्छ होइन, तिमी यहाँ के गर्दैछौ भनेर। त्यसपछि खानेकुराहरू ल्याइदिनुहुन्छ होइन, त्यहाँ चाहिँ काग आउँदैन, त्यहाँ अर्कोचोटि चाहिँ स्वर्गदूत आएको हामी पाउँछौँ होइन। हो, येशू ख्रिस्टले एलियालाई खुवाउनु भयो होइन। अनि त्यसपछि एलिया तागत पाउँछ नि, 40 दिनसम्म उनी दौडिन्छन् होइन। सो हामीलाई अत्यन्तै आवश्यकता परेको समयमा परमेश्वरले हामीलाई, परमेश्वरले सक्नुहुन्छ होइन। बाई the way परमेश्वरले स्वर्गदूतहरूद्वारा अहिले पनि हामीलाई मासु भात लिएर खुवाइदिन सक्नुहुन्छ। फेरि भोलिदेखि फेरि आउँदैन त प्लेटमा भनेर होइन, एक्सपेक्ट गर्दै नबस्नुहोस् होइन। अनि जबसम्म यहाँ भौतिक रूपमा नै आउँछ तबसम्म खोइ जरुरत छ जस्तो लाग्दैन, त्यही भएर पनि होइन, र ठिकै छ। ओके, आराधना। त्यसपछि अन्तिममा भेट हुने पालको पवित्र स्थानको पर्दा पछाडि स्वर्गदूतहरू राखिएको थियो। यसले यो इङ्गित गर्दछ कि येशू ख्रीष्टको उपस्थिति भएको वरिपरि स्वर्गदूतहरू हुँदछन्। त्यही कारणले गर्दा हाम्रो भेला यस्तो ठाउँ हो, हामीसँगै स्वर्गदूतहरूले येशूको आराधना गरेको पाउन सक्छौँ। जब चर्चले वर्सिप गर्छ, जब चर्चले हात उठाउँछ, जब चर्चले आराधना गर्छ, स्वर्गदूतहरू पनि येशू ख्रीष्टसँगै हामीसँगै येशू ख्रीष्टको आराधना गर्न सहभागी हुन सक्छन् होइन। अनि त्यो हुनसक्छ होइन, हामी देख्दैनौँ, उनीहरू अभौतिक प्राणीहरू हुन् होइन। अनि उनीहरूको उपस्थितिलाई हामी महसुस पनि गर्न सक्दैनौँ। उनीहरूलाई प्रकट गर्ने छनौट अनुमति परमेश्वरले दिनुभयो भने सायद उनीहरूले आफैलाई प्रकट पनि गर्छन्, तर we don't know होइन। तर सराउन्डिङमा होइन, वरिपरि जहीँ कहीँ पनि उनीहरू हुन सक्छन् होइन। अनि सायद हाम्रो छोराछोरीहरूलाई सुरक्षा गर्न, सायद हामी आफैलाई पनि सुरक्षा गर्न परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको हुनसक्छ, किनकि परमेश्वरले आफ्नो जनहरूलाई प्रेम गर्नुहुन्छ होइन। अनि उनीहरूको रक्षा गर्न उहाँ कहिल्यै सुत्नुहुन्न, कहिल्यै उँघ्नुहुन्न। उहाँले आफ्ना दूतहरूलाई पनि परिचालन गर्न सक्नुहुन्छ होइन। यो पनि राम्रो सेवकाई हो र हामी धन्यवादी हुन सक्छौँ जे कुरा उनीहरूले जे सेवकाई पुर्याएका छन्, जस्तो कतिपय कुराहरूमा जस्तो मरियमलाई गरेको सेवकाई, त्यसपछि योसेफलाई गरेको सेवकाईहरूलाई हामी हेर्छौँ भने वा राम्रो सेवकाई होइन, उनीहरूलाई असल सेवकाईहरू परमेश्वरका जनहरूको निम्ति गरेको हामी पाउन सक्छौँ। ओके, सो आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ आजको क्लासलाई हामी तपाईँको हातमा राख्दै यसपछिको इक्जामको रिभ्यूलाई पनि आशिष दिनुहोस्। अनि त्यसपछि हामी फेरि सोमबार आउनेछौँ र त्यहाँ हाम्रो अन्तिम कक्षा हुनेछ र स्वर्गदूत शास्त्रलाई त्यतिखेर हामी सिद्धाउनेछौँ र त्यही दिन हामी फाइनल इक्जाम पनि दिनेछौँ परमेश्वर। र यी दिनहरूमा सेमेस्टरको अन्त अन्तमा हामीसँग धेरै इक्जामहरू छन्। परमेश्वर हामीलाई थकित नतुल्याउनुहोस्, हामीलाई जोस जाँगर दिनुहोस् ताकि हामी असल एउटा स्टुडेन्ट, एउटा जोस जाँगरले भरिएका विद्यार्थीहरू बन्न सकौँ र प्रभु हामी बढ्न सकौँ, हुर्कन सकौँ, हामी अल्छी नगरौँ प्रभु, तर हामीलाई जाँगरिलो बनाउनुहोस्, हामीलाई प्रयोग गर्नुहोस्, हामीलाई शक्तिशाली बनाउनुहोस्, हामीलाई सिकाउनुहोस् प्रभु। सबै इक्जाममा हामी सबैजना पास हुन सकौँ, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ल।